यी दुवैजना प्रधान अध्यापकलाई अनुसन्धानको घेरामा लियोस्, छानबिन गरियोस्। उहाँहरूले चाहिँ कति कति पैसा उठाउनु भएको छ ती प्राइभेट विद्यालयको बालबालिकाहरूबाट। प्राइभेट विद्यालयका ती बालबालिकाहरू सामुदायिक विद्यालयबाट परीक्षा दिइरहेको छ इलिगल तरिकाले। नाम चाहिँ ती प्राइभेट विद्यालयमा पढ्ने चाहिँ प्राइभेट विद्यालयमा, इक्जाम दिने यो सामुदायिक विद्यालयबाट। त्यसको प्रत्यक्ष उदाहरण हामी देखायौँ। प्राइभेट विद्यालयको बालबालिकाहरूसँग पैसा लिएर सामुदायिक विद्यालयबाट परीक्षा दिन लगाउने तपाईँ जस्तो प्रधान अध्यापकहरूलाई जागिरबाट हटाउनु पर्ने के?
यदि मैले गरेँ भने म जागिरै छोडेर जान्छु।
हेल्दी फुडको नाममा यसरी जुन यो भुजा र यसरी जुन बन्दाकोपीको सब्जी उहाँहरूलाई दिइरहेको छ दिवा खाजाको नाममा, यो दिवा खाजाको पैसा चाहिँ कसले खाइरहेछ त?
वार्डले प्रधानमन्त्री बनाउँदैमा कोही प्रधानमन्त्री बन्छ विद्यालयको?
होइन, प्रधानमन्त्री होइन सर, के प्रधान अध्यापक भन्छ त?
यसको साथमा दुई तिनजना टिचरहरू छ जो पढाउँदैन, आफू पनि पढाउँदैन। यो लुकेको एउटा रुम छ, त्यो लुकेको बसेको हुन्छ, एनी टाइम मोबाइल चलाएको हुन्छ। आजदेखि वाइफाईको लाइन काटिदिनुहोस्।
तपाईँले समय दिनु भएन, किनभने तपाईँ पनि नैतिक जिम्मेवारी लिनु
आउनु पर्यो नि त तपाईँ।
म आएको थिएँ त म्याम, तपाईँलाई पटक पटक म्यासेज गरेको थिएँ माननीयज्यू, यसरी तपाईँ चाहिँ झुटो नबोल्नुहोस्, सुन्नुहोस् न। त्यो पर विद्यार्थीबाट तपाईँहरूले चाहिँ कति पैसा उठाउनु भएको छ?
त्यो एकुन मलाई थाहा भएन।
पानी खानुहुन्छ सर?
होइन, खान्छु भने त्यहाँ बोतलमा छ पानी लिएर। अनि
हामी सबैलाई रिक्वेस्ट गर्छु सर, हाम्रो क्लासलाई अलिकति सुधारिदिनु, अलिकति राम्रो बनाइदिनु भनेर भन्छौँ। अब केही सुनवाई हुँदैन।
यो कोअर्डिनेसन भन्ने चिज नै नि सर ध्वस्त बनाएको छ कि, चाहे त्यो शिक्षा क्षेत्र होस् चाहे त्यो स्वास्थ्य क्षेत्र होस्, जति बेला कोअर्डिनेसन हुन्छ नि।
म यहाँ मेरो जागिर म राजीनामा दिन तयार छु। हो।
किन स्टेटमेन्ट दिँदैन तपाईँ?
त्यहाँ म्याक्सल स्कुलको पार्टी खाने उहाँहरू, काम गर्ने उहाँहरू, अहिले फसाउने मलाई।
अब पहिला जे गरे गरे।
दुई दुईवटा प्रधानाध्यापकको जिम्मेवारी निकायले दिएर, राजविराज नगरपालिका शिक्षा शाखाले दिएर हामीलाई चाहिँ एकदम अन्योलमा पारेर यो डार्क बनाइदिएको छ विद्यालयलाई।
एउटा भ्रष्ट मान्छेले कहिले पनि राम्रो सोच्नै सक्दैन र त्यो पनि यो गरिब दलितको बालबालिकाहरूको लागि।
यो रेकर्ड गरिरहेको छ, अझै रेकर्ड गर्नुहोस्, गर्नु, अझै गर्नु छ, मलाई पनि गर्नुपर्छ। सुन्नु ल, ठिक छ।
शिक्षाप्रति तपाईँको ध्यान केन्द्रित होस् शिक्षा मन्त्रीज्यू, मैले यति मात्र आग्रह गर्न चाहेँ। त्यो तपाईँ प्रधानाध्यापक हुनुहोस् या उहाँ हुनुहोस्, मलाई त्योसँग सरोकार भएन र म चाहन्छु कि तपाईँ दुवैजनाबाट कोही प्रधानाध्यापक नहुनुहोस्, किनभने तपाईँ दुवैजना गैर जिम्मेवार व्यक्ति हुनुहुन्छ। कुरा बुझ्नुभयो? नमस्ते, स्वागत छ यहाँहरूलाई कार्यक्रम सीधा प्रहारमा। म आदित्य अजय। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी सप्तरीको राजविराज नगरपालिका वाडा नम्बर 13 स्थित रहेको श्री महावीर माध्यमिक विद्यालय बिसहरिया आइपुगेका छौँ। यो सामुदायिक विद्यालय हो र यो सामुदायिक विद्यालयमा यतिको समस्या रहेको छ, कुरै छोडिदिनुहोस्। यो सामुदायिक विद्यालयमा दुई दुईवटा प्रधान अध्यापक छ र यति मात्र होइन, यहाँ विद्यालयमा रहेका केही माफियाहरूले यी विद्यालयलाई कमाउने धन्दा बनाइदिएको छ। आधारभूत तहको यति बेला चाहिँ फाइनल इक्जाम चलिरहेको छ र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, यो सामुदायिक विद्यालयमा नामै नभएको विद्यार्थीहरू, एडमिसनै नभएको विद्यार्थीहरू यति बेला यहाँबाट इक्जाम दिइरहेको छ। प्राइभेट विद्यालयहरूले के गरेको हुन्छ भने 5 कक्षासम्म मात्र अनुमति लिएको हुन्छ कि मेरो विद्यालयमा 5 कक्षासम्म चलाउँछु, तर अधिकांश ती प्राइभेट विद्यालयहरू 5सम्म अनुमति लिएको हुन्छ, तर त्योभन्दा माथिल्लो कक्षाहरू पनि सञ्चालन गरिएको हुन्छ। माथिल्लो कक्षासम्म चलाउँछ, विद्यार्थीहरूलाई पनि पढाउँछ, तर त्यहाँबाट इमिस अर्को सामुदायिक विद्यालयमा ट्रान्सफर गरिन्छ। ती सामुदायिक विद्यालयको प्रधान अध्यापक लगायत शिक्षा शाखाका प्रमुखज्यूहरूलाई, ती कर्मचारीहरूलाई त्यहाँबाट कमिसन जान्छ। नामको लागि मात्र नाम यहाँ सामुदायिक विद्यालयमा हुन्छ, तर पढ्न चाहिँ ती प्राइभेट विद्यालयमा पढेको हुन्छ, फी त्यही प्राइभेट विद्यालयमै तिरेको हुन्छ, इक्जाम दिनलाई मात्र यो सरकारी विद्यालय आउँछ। समय समयमा इक्जामको समयमा मात्र आएर यहाँ चाहिँ इक्जाम दिने गर्छ। अधिकांश प्राइभेट विद्यालयहरूले त्यही गर्दैछ। यति बेला यो विद्यालयमा त्यही भएको छ। राजविराज नगरपालिका वाडा नम्बर 3 स्थित रहेको म्याक्सेल इङ्ग्लिस बोर्डिङ स्कुल 5-6 कक्षासम्म मात्र अनुमति लिएको छ र त्योभन्दा माथिल्लो कक्षाहरू पनि सञ्चालन गरेको छ, माथिल्लो कक्षासम्म पढाइ भइरहेको छ। र ती म्याक्सेल इङ्ग्लिस बोर्डिङ स्कुलमा जुन विद्यार्थीहरू पढिराख्नु भएको छ, जुन 5-6 कक्षाभन्दा यता माथिल्लो कक्षामा पढिराख्नु भएको छ, ती विद्यार्थीहरूको नाम चाहिँ यो सामुदायिक विद्यालयमा श्री महावीर माध्यमिक विद्यालयमा दिएर यहाँबाट इक्जाम दिन लगाइरहेको छ, इक्जाम दिन लगाइएको छ। म्याक्सेलमा पढ्ने भाइ बहिनीहरूले यहाँबाट यो सामुदायिक विद्यालयबाट इक्जाम दिइरहेको छ र पढ्न चाहिँ ती प्राइभेट विद्यालयमा पढिरहेको छ, फी त्यहीँ तिरिरहेको छ, इक्जाम दिनलाई मात्र यो सामुदायिक विद्यालयलाई प्रयोग गरेको छ। यो कस कसको मिलोमतोमा भएको छ त? शिक्षा क्षेत्रलाई यसरी कमाउ धन्दा बनाइदिएको छ। यो पक्कै पनि एकजनाले गरेको होइन र यो विद्यालयमा अन्य विभिन्न समस्याहरू रहेको छ जुन यहाँहरूको माझ प्रस्तुत गर्नेछौँ। देख्न सक्नुहुन्छ मजाले प्राइभेट विद्यालयका भाइ बहिनीहरू हुन् र यसरी चाहिँ सामुदायिक विद्यालयबाट परीक्षा दिइराख्नु भएको छ। होइन, यहाँको त अलिकता होला सर, यहाँको त अलिकता होला, तर 9 कक्षामा भनेको यो विद्यालयमा जम्मा 16 जना विद्यार्थी, तर यहाँ हामी सङ्ख्या देखेर मजाले अलिकता देखाइदिनुहोस् है, यो सङ्ख्या देखेर मजाले बुझ्न सक्नुहुन्छ कि यसमा चाहिँ ती म्याक्सेल भन्ने प्राइभेट विद्यालयको कतिजना भाइ बहिनीहरू यसमा चाहिँ यति बेला इक्जाम दिइराख्नु भएको छ। सरकारी सामुदायिक विद्यालयमा पढाउने ती शिक्षक शिक्षिकाहरूको पनि छोराछोरीहरू प्राइभेट विद्यालयमा पढेको हुन्छ र सामुदायिक विद्यालयलाई ध्वस्त बनाइएको छ, कमाउने धन्दा बनाइएको छ, जसको प्रत्यक्ष एउटा प्रतिनिधि उदाहरण हामी देखाइरहेका छौँ। प्राइभेट विद्यालयका ती बालबालिकाहरू सामुदायिक विद्यालयबाट परीक्षा दिइरहेको छ इलिगल तरिकाले। नाम चाहिँ ती प्राइभेट विद्यालयमा पढ्ने चाहिँ प्राइभेट विद्यालयमा, इक्जाम दिने यो सामुदायिक विद्यालयबाट।
त्यसको प्रत्यक्ष उदाहरण हामी देखायौँ। उहाँ चाहिँ श्री गोपाल प्रसाद मण्डल निमित्त प्रधानाध्यापक हुनुहुन्छ। सर, एकछिन कुरा गर्न मिल्छ तपाईँसँग?
नमस्कार।
तपाईँको सर यहाँको परिचय मैले भनिसकेँ। अब तपाईँ मलाई के भन्नुहोस् भने यो कक्षा 9 को रजिस्टर छ है, यो रजिस्टर हो यहाँ हेरेर भनिदिनुहोस् न सर, यो रजिस्टर हो नि। यसमा चाहिँ जम्मा 16 जना विद्यार्थी छ भनेर यसमा लेखिएको छ हो। अहिले चाहिँ 9 कक्षाको लास्ट इक्जाम चलिरहेछ, यानि कि फाइनल इक्जाम भइरहेको छ। यसमा चाहिँ कति बालबालिकाहरू उपस्थित छ 9 कक्षाको मात्र?
यो 9 कक्षामा यो जुन रेकर्ड, एक मिनट, यस श्री महावीर मावि बिसरिया राजविराज 13मा कक्षा 9 को जम्मा विद्यार्थी यो जुन आएको छ कक्षा 8बाट नै आएको छ होइन सर?
यहाँ
अनि पुरानो 8 को पनि हेर्दाखेरि मलाई लाग्छ यतिकै नै हुनुपर्ने होइन सर? अनि कक्षा 8 पास गरेको होइन सर, सर्टिफिकेटहरू हेर्दाखेरि हाम्रो
पानी खानुहुन्छ सर?
होइन खान्छु भने त्यहाँ बोतलमा छ पानी लिएर त। अनि
प्रश्न के गर्न चाहेको भने यो 9 कक्षामा चाहिँ जम्मा 16 जना विद्यार्थी, तर अहिले 9 कक्षाको इक्जाम दिने विद्यार्थीहरूको सङ्ख्या कति छ?
अहिले जम्मा 16 जना यो भयो। अनि
प्राइभेट विद्यालयको कतिजना छ सिधा भन्नु सर।
त्यही भनिरहेको छु, एक्चुअल भनिरहेको छु। 36 होइन सर, 36 37, 36 कि 37 सर?
सरलाई के भन्नुहुन्छ तपाईँ?
होइन 36, ल 36 भन्नाले 57 58 59 58सम्म मैले त्यहाँ रोल नम्बर लेखेँ त्यहाँ होइन सर, लगभग
हेडमास्टर हुँदा तपाईँले थाहा
यानि कि जम्मा 58 जना विद्यार्थी यति बेला 9 कक्षाको फाइनल इक्जाम दिइराख्नु भएको छ हो।
दिइरहेछ। हजुर सर।
अनि त्यो विद्यार्थीहरूको यहाँ एडमिसन छ?
एडमिसन भन्नाले यो रजिस्टर मेन्टेन जुन छ सर,
यो रजिस्टर मेन्टेनको मैले कुरा गरेँ, प्रश्नको जवाब दिनुहोस् है, एडमिसन छ कि छैन?
एडमिसन भन्नाले इएमआइएसमा छ, इएमआइएसमा छ, इएमआइएसमा छ।
छ। यहाँ एडमिसन छ, नियमपूर्वक विधिपूर्वक एडमिसन उहाँहरूले चाहिँ गराउनु भएको छ?
विधिपूर्वक भन्नाले माथि माथि विधिपूर्वक छ। हाम्रो यो तलबाट चाहिँ के कस्तो छ त्यहाँ हाम्रो रजिस्टर जुन छ नि हाम्रो, त्यो हाम्रो सर हेर्नुहुन्छ त्यो रजिस्टर।
अनि तलबाट सेटिङ? सर एकैछिन मतिर हेरेर तपाईँ जवाब दिनुहोस् न, त्यो विद्यार्थीहरूको नियमपूर्वक तपाईँको विद्यालयमा एडमिसन छ?
हजुर सर। नियमपूर्वक भन्नाले हाम्रो विद्यालयमा नियमपूर्वक भन्दा पनि इएमआइएसमा नियम पुर्याएको रहेछ र हाम्रो विद्यालयमा जो नियम पुर्याउनु पर्ने त्यहाँ कतै
नियमित यो विद्यालय पढ्न आउँछ?
त्यो हाम्रो रजिस्टरले त बताउँदैन, थाहा छैन, रजिस्टरमा छैन।
यो सरकारीमा नाम लेखिदिन्छु, यहाँबाट इक्जाम दिन मिल्छ भनेर पर विद्यार्थी बापत कति पैसा उठाउनु भएको छ?
म भन्दाखेरि यो 27
पानी खानुहुन्छ भने पानी खानुहोस्, तर खोलेर भन्नुहोस्। देखाउनलाई नाम सरकारीमा छ तर पढ्न चाहिँ प्राइभेटमै पढ्छ, इक्जाम दिन मात्र फेरि सरकारी विद्यालयलाई प्रयोग गर्छ। सिधा भन्नुहोस्, त्यो पर विद्यार्थीबाट तपाईँहरूलाई चाहिँ कति पैसा उठाउनु भएको छ?
त्यो एकुन मलाई थाहा भएन।
तपाईँले उठाउनु भएको पैसाबाट कस कसलाई तिर्नुभयो, त्यो पैसा कस कसले खायो, को को समक्ष पुग्यो,
यसो भन्दाखेरि सर मैले निपरा पाएपछि अनि 11/5 हाम्रो वाडाबाट भोगेन्द्र सरले एकजना अर्को राहत शिक्षक श्री जनार्दन शाहले नियुक्त गरी पठाएको रहेछ। अनि त्यसपछि यो म्याक्सवेलको विद्यार्थी सम्बन्धी र बोर्डिङका विद्यार्थी सम्बन्धी को को हो, कसले ल्यायो, कति पैसा खायो, कति पैसा उठायो भन्ने कुरा मभन्दा बढी यो जनार्दन शाहलाई थाहा छ, राहत शिक्षकलाई। महावीर
तपाईँले कति पाउनुभयो नढाडेर भन्नुहोस् सर।
म त यो 27 गते भएको छु, मैले आफ्नो तलब पाएको छु सर, अरू म
तलब होइन, कमिसन कति पाउनुभयो क्या त्यो विद्यार्थीहरूबाट?
त्यो मलाई थाहा भएन सर त्यो कुरा।
थाहा छैन। यो सबै म्याक्सलको विद्यार्थी हो, राजविराज स्थित रहेको म्याक्सलको विद्यार्थी सबै होइन
ओ म्याक्सलको विद्यार्थी। हजुर सर। शिक्षकको नाताले के भन्न चाहन्छु भने यसभन्दा अगाडि पनि भएको परीक्षाहरूमा पनि सम्मिलित थिएन।
हो?
यसपालि तपाईँको कारणले गर्दाखेरि जुन हिजो तपाईँले दिनुभयो यो पब्लिक खबर 24बाट म त्यतिखेर थिएँ र तपाईँ आउनु अघि तपाईँ हेर्नुभएको थियो यो 500 रुपियाँको कुरा जुन थियो मलाई सोध्नु भएको थियो त्यहाँ नगरपालिकामा, म नै थिएँ त्यहाँ गेटमा, अनि मैले त त्यहाँ त्यो बैठकमा थिइनँ, अनि तपाईँले के जवाब दिनु? र यो निमित्त पाइसकेपछि 11/5 उहाँलाई निमित्त दिँदाखेरि, राहतलाई निमित्त दिँदाखेरि, वार्डले सिफारिस गरेको दिँदाखेरि त्यसमा मैले निवेदन पनि एप्लाई गरेँ सिडिओ कार्यालयमा। अनि सर मैले सोद्धाखेरि त्यो के अरे सभा प्रमुखलाई सोद्धाखेरि उहाँले जवाब दिनुभयो, सर 4-5 दिन मलाई समय दिनुहोस्, त्यो त नियमसङ्गत कुरो होइन, होइन त सर।
ल ल, पहिला पानी खानुहोस् सर, तपाईँ पहिला पानी खानुहोस्।
पानी तपाईँको जिरो सुकेर
ल सर, शान्त भएर जवाब दिनुहोस् है, शान्त भएर जवाब दिनुहोस्।
अनि सर यो आर्थिक सम्बन्धी जुन कुरा भन्नुभयो नि, त्यो खाता मेरो नाममा अहिले पनि छैन।
सर, मैले खाताको यहाँ कुरै गर्न चाहेँ, सुन्नुहोस् न, कस कसले खायो कि त्यो भन्नुहोस् के, किनभने तपाईँ अब एक्लै फस्ने कुरा पनि भएन, किनभने यो मिलोमतोमा खाने र तपाईँ जस्तो मान्छे एक्लै फस्ने त्यो पनि कुरा भएन, म चाहदिनँ त्यो कुरा।
अनि
तपाईँ सिधा खोलेर भन्नुहोस् कसले कति रुपियाँ लिएको छ, तपाईँले कति पाउनु भएको छ।
यो 10/27 र 11/5 अर्को सुन होइन सर, मैले यस सम्बन्धी आर्थिक अहिलेसम्म आर्थिक कारभार मैले विद्यालयलाई भन्दा पनि व्यक्तिगत रूपमा गरेको छु होइन।
मैले मेरो प्रश्नको जवाब दिनुहोस् न तपाईँ पहिला, त्यसपछि म त्यो कुरा गर्छु।
अनि उहाँहरू कपिलदेव यादव र मनिन्द्र प्रसाद शाह, राहत कपिलदेव यादव र प्रासी तृतीय मनिन्द्र प्रसाद शाहलाई पटक पटक मैले यसो आर्थिक कारोबारको बारेमा जानकारी लिँदा पनि बढी चाहिँ यो उतापट्टिको रुममा गएर यो जनार्दन शाहसँग बढी चाहिँ हेलमेल भएर मलाई त्यस सम्बन्धी सर कुनै जानकारी भएन।
यानि पैसा कसले लिएको सिधा?
सिधा कुरा भन्दाखेरि अब विद्यालयमा थाहा हुँदैन, त्यो बाटो बाटैमै थाहा हुन्छ होइन, कसले कति उठायो
तर पैसाको चलखेल त भएकै छ।
होइन। त्यो त नभई त सर कसरी आयो त यहाँ?
यहाँ दुईटा प्रधानाध्यापक छ हो,
यसो भन्दाखेरि पत्रले दुईवटा छ सर।
जानकारी गरौँ, उहाँ चाहिँ यो विद्यालयको दोस्रो प्रधानाध्यापक हुनुहुन्छ। सर स्वागत छ।
दोस्रो होइन, पहिलो।
पहिलो तपाईँ नै त यसो गर्नुहोस्, तपाईँ त्यहाँ हिँड्नुहोस्, अब तपाईँ पहिलो कि उहाँ पहिलो, बरु एकछिन तपाईँ छलफल गरिहाल्नुहोस् न।
मेरो चिठी हेर्नु मेरो।
ल आउनुहोस् न, हेर्नुहोस् यसरी है, उहाँको परिचयमा नै उहाँ के भन्नुभयो, म पहिलो प्रधानाध्यापक।
ल जाऊ।
तर यो बालबालिकाहरू जुन यहाँ इलिगल तरिकाले परीक्षा दिइरहेको छ त्योसँग सरोकार भएन, विद्यालयको शिक्षाको अवस्था ध्वस्त भएको छ त्योसँग सरोकार भएन। चिठी खोजिराख्नु भएको छ कि म प्रधान अध्यापक हो भनेर देखाउन।
योसँग पनि सरोकार छ मसलाई।
के सरोकार? यहाँ यो तपाईँको विद्यार्थीहरू हो इक्जाम दिने?
अहिले त भन्नुपर्ने हाम्रो विद्यार्थी हो सर, भन्नु त्यही भयो।
तपाईँको विद्यार्थी हो, नाम छ, एडमिसन गराएको छ, पढ्न आउँछ,
नाम त छ, एडमिसन पनि छ, पढ्न त आउँदैन, एडमिसन गराएको छ, नाम पनि छ।
एडमिसन गराएको छ, नाम पनि छ, नियमित हाजिरी पनि बन्छ।
अब त्यो त्यति बेला त म पर थिएन, के के छ होइन।
कहिलेदेखि पर बन्नुभयो?
यो फागुन 5 गतेदेखि।
5 गतेदेखि पर बन्नुभयो, फागुन 5 गतेदेखि।
हजुर हजुर,
कुन विद्यालयको बच्चाहरू हो त्यो भन्नुहोस् त?
तिनीहरू म्याक्सलको हो, म्याक्सलमा पढिरहेको
अब लाइनमा आउनुभयो नि त सर, कसरी भनिराख्नु भएको छ मेरो बच्चा हो त्यो?
छ। एडमिसन यति यहाँ इङ्ग्लिसमा छ नाम छैन नि।
इमिसमा छ तर नियमपूर्वक छैन नि, एडमिसन गराएको छैन नि, पढ्न आउँदैन नि।
त्यो त यो गर्ने, यता सुन्नु न, यो गर्ने पहिला त हेडमास्टर हो नि त, म त यो गर्ने होइन नि।
अनि गर्ने पहिला हो भने रोक्ने तपाईँ बन्नु पर्यो नि त,
म पनि 3 दिनदेखि त्यसकै क्रममा छु नि, 3 दिनदेखि रोकिरहेको छु। तर समस्या के भयो, अब अहिले यिनीहरूलाई यहाँबाट पठाउँदाखेरि कहाँ जान्छ, परीक्षा आइसक्यो, त्यो त पहिला रोक्नु पर्नेमा त पहिला त अर्कै कुरो थियो।
त्यो त पहिला रोक्नु पर्ने नि। म के भन्दैछु, इक्जाम रोकिदिनुहोस्, मैले रोक्न चाहे इक्जाम भने किन सर सुन्नुहोस् न, मलाई ती भाइ बहिनीहरूको त गल्ती नै छैन के छ गल्ती?
होइन होइन, एउटा कुरा सुन्नु, छैन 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 छैन, एकदम एकदम हाम्रै हो नि गल्ती।
उहाँहरू बिचरा पढ्ने भाइ बहिनीहरू हुन्, गल्ती त तपाईँहरू जस्तो मान्छेको छ के यस्तो शिक्षक जस्तो पेसामा बसेर यसरी पैसा असुली गरिराख्नु भएको छ,
अब यो यो के भयो, योभन्दा पहिला जुन हेड सर हुनुहुन्थ्यो, लिने त उहाँहरू हो होइन।
तपाईँ लिनु भएको छैन हो?
अहिले पर्यो को पर्यो त, अहिले म भएपछि त तपाईँ मसँग सोध्न आउनुभयो होइन। तर यो गर्ने काम बेलामा त अर्को हेडमास्टर थियो यहाँ, उहाँले गरेर जानुभयो। मैले यसलाई हटाउनुको लागि 3 देखि प्रयास गरिरहेको छु।
3 दिनदेखि के के प्रयास गर्नुभयो?
यो विद्यालयबाट ट्रान्सफर गरेर अर्को विद्यालयमा दिने, तर अहिले मिलेन, हुनुभयो नि, अहिले त्यो मिलिरहेको छैन।
ल अर्को प्रयास भन्नुहोस्, त्यो नेपाली जनता बुझ्छ, मजाले बुझ्छ तपाईँले भनेको कुरा।
अब के प्रयास भन्नु त, पहिलो प्रयास हजुर
यो यति प्रयास गर्नुभयो कि यो विद्यालयमा नआओस्, अर्को विद्यालयमा जाओस्, ताकि तपाईँको टाउकोमा यो चाहिँ आरोप नआओस्, हो नि?
आऊ जाओस्, किनभने यही कारणले गर्दा होइन होइन होइन, यही कारणले गर्दा यो विद्यालय बिग्रिरहेछ होइन। किनभने यति जुन भयो नि, त्यही त बिगार्नेमा म मात्रै होइन नि, योभन्दा अगाडिको प्रोफेसरहरू जुन यो लिनुभयो, यति काम गर्नुभयो, उहाँहरू पनि जिम्मेवार हुनुपर्ने पहिला।
बिग्रिरहेको छैन सर, बिगार दिनु भएको छ। अनि को हो त?
म त अहिले आयो,
पहिला उहाँहरू जिम्मेवार हुनुपर्ने, त्यसपछि तपाईँ हुने, उहाँहरू हुनु भएन भने तपाईँ पनि नहुने।
त्यसपछि म हुने नि, मेरो जिम्मा होइन हुने नि। त्यसको लागि त म भनिरहेको छु नि तपाईँहरूलाई, मैले 3 दिनदेखि यो प्रयास, अथक प्रयास गरिरहेको छु होइन।
ल यति कुरा छोड्नु सर, सिधा सिधा भन्नुहोस्, यो पर विद्यार्थीबाट तपाईँहरूले चाहिँ कति पैसा उठाउनु भएको छ र कस कसलाई बुझाउनु भएको छ,
भन्नु कसैलाई बुझाएको छैन, कुनै पैसा उठाएको छैन, केही उठाएको छैन,
कति उठाउनु भएको छ? यदि प्रमाणित गरिदिए भने तपाईँ जागिर छोड्नुहुन्छ?
एकदम छोड्छु, गरिदिनु न।
हो, जागिर छोड्नुहुन्छ?
अब कसैले त्यतिकै भनिदिएपछि त हुँदैन,
कसैले भन्दैन, बिना पैसाको यस्तो चलखेल हुन्छ? पत्याउँछ नेपाली जनताले?
त्यतिकै भनेर कोही 10 लाखमा त पत्याउँछ नि।
कसरी पत्याउँछ? यो प्राइभेट विद्यालयको बालबालिकाहरू यहाँ चाहिँ पढ्न पनि नआउने, एडमिसन पनि छैन, तर इक्जाम दिन आउने, यो कुन तरिकाले भयो?
तपाईँ
यो कुन चलखेल गरेर भयो?
यो त अब योभन्दा अगाडिको प्रहरले होइन, योभन्दा अगाडिको प्रहरलाई थाहा हुनुपर्ने नि, कुन तरिकाले आयो, कसरी आयो, त्यो कुरा मैले भनेर त हुँदैन।
यो नेपाली जनतालाई भन्नुपर्ने, सम्झाउनु पर्ने।
मेरो जिम्मेवारी त फागुन 5 गतेदेखि हो नि, यताबाट लिने नि मेरो जिम्मेवारी।
ल त्यो अर्को प्रधानाध्यापक समक्ष हिँड्नु त तपाईँ।
त्यसपछि हिँड्नु
जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ श्री महावीर माध्यमिक विद्यालय बिसहरियाको प्रधान अध्यापक ज्यूहरू है। ज्यूहरू किन भन्यो भने उहाँ दुईटैजना प्रधान अध्यापकै हुनुहुन्छ, हो नि सर?
होइन, म हुँ यहाँको प्रधानाध्यापक।
प्रधान अध्यापक तपाईँ कि उहाँ?
निमित्त प्र मैले नै पाएको हो, म नै वर विदाय यहाँबाट भएको हो। मलाई दिलीप सर रिटायर हुँदाखेरि मलाई नै टिको टालो र विद्यालय सुधार गर्नु है भनेर जिम्मेवारी दिएर जानुभयो। अनि दिलीप सरको रिटायरमेन्टमा वर बुझारतमा देखि लिएर प्रत्येक कुरा मैले नै सही गरिया हुँ। यदि म प्रधानमन्त्री विद्यार्थीहरूबाट र यहाँका शिक्षकहरूबाट र यहाँका अभिभावकहरूबाट यदि बन्या हुँ भने होइन त पहिले त के भन्नु र अहिलेसम्म नै भनौँ नि त।
तपाईँ नै प्रधान अध्यापक हुनुहुन्छ, उहाँ प्रधान अध्यापक हुनुहुन्छ?
हजुर,
होइन, म प्रधानाध्यापक हो।
कुन आधारमा?
मलाई पालिकाले दिएछ लेखेर, म माविको, उहाँ निमाविको। उहाँलाई दिलीप सर जाने बेलामा दिनुभयो।
तपाईँ प्रधान अध्यापक पदको लागि तपाईँ दुवैजना कति दिनदेखि लडिराख्नु भएको छ, फाइट गरिराख्नु भएको छ?
म लडिरहेको छैन, सिनियरिटीको आधारमा मैले पाइरहेको छु। लडाइँ गर्ने यसमा कुनै कुरा छैन।
उहाँ त पनि मलाई पत्र देखाइराख्नु भएको छ नि त।
ठिकै छ, उहाँको पत्र पनि हेर्नु नि, यो पत्र पनि हेर्नु नि। तपाईँले भनेर को यहाँको प्रयोग हुँदैन, त्यो त अधिकारी व्यक्तिहरू भन्छन्।
ल समात्नु, उहाँको चिठी छ नि त फेरि यहाँ।
मेरो पनि चिठी छ नि, तपाईँ मेरो चिठी हेर्नु भएन, खालि त्यो चिठी हेरिराख्नु भएको छ।
ल यहाँ तपाईँको
मेरो पनि चिठी हेर्नु, मेरो पनि चिठी हेर्नु।
यो कसले दिएको तपाईँलाई?
मलाई यहाँ काम गरेको 15 वर्ष हो।
होइन, यो झगडा कति वर्षदेखि भइरहेछ?
झगडा त यहाँ मैले 15 वर्ष आएँ नि, त्यो दिनदेखि यो स्कुल यस्तै छ।
प्रधान अध्यापक पदको लागि कहिलेदेखि झगडा भइरहेछ त्यो भन्नुहोस् न।
झगडामा यसमा के छ र? मैले झगडा हेरिरहेकै छुइनँ।
हो, उहाँ भनिराख्नु भएको छ म प्रधान अध्यापक, तपाईँ चाहिँ भनिराख्नु भएको छ म प्रधान अध्यापक।
कहाँ झगडा छ? भन्नेले त सुन्नु, भन्नेले त जसले पनि भन्छ, भन्नेले त जसले पनि भन्छ, त्यो त भनेर त हुँदैन।
प्रधान अध्यापक हो को?
आधिकारिक कुरो चाहियो नि। यो तपाईँले भनेर पर हुन्छ कोही यहाँ? कानुनले बनाउने हो नि त। कानुनले जसलाई बनाएछ उनी प्रधानाध्यापक हुन्छ। अब दुनियाँ साराले भनेर हुन्छ कहीँ प्रधानाध्यापक? मैले तपाईँलाई पर भनेपछि भइहाल्नुहुन्छ।
मैले माने अब तपाईँ प्र हुनुहुन्छ, उहाँ पनि होइन, मैले उहाँलाई पनि प्र माने, तपाईँलाई पनि प्र माने है।
मान्नुपर्छ नि तपाईँलाई, नमानिकन हुँदैन नि। तपाईँ मान्ने नमान्ने होइन, पत्रकारले पर छुट्याउने हो। तपाईँ सम्बन्धित निकायमा गएर सोध्नुपर्ने यहाँको पर को हो। अहिले पनि फोन लगाउनु, जानु, सोध्नु।
एकछिन, एक्सक्युज मी, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। सम्बन्धित निकाय भन्नाले बुझ्नुहुन्छ? के बुझ्नुहुन्छ?
यसको सम्बन्धित निकाय पालिका भयो होइन,
के बुझ्नुहुन्छ? अनि यो के हो? अनि यो कुन निकाय हो?
यो त विद्यालय हो भयो।
यो सम्बन्धित निकाय भएन? यो प्रधानाध्यापक यसमा साइन गरेको छैन?
खै त्यो कुरा मलाई थाहा छैन।
गरा छ कि छैन त्यो भन्नुहोस्।
छ।
छ नि। अनि यसलाई आधिकारिक मान्ने कि नमान्ने?
म नमान्नेलाई अधिकार
तपाईँ मान्नुहुन्न, अनि मैले मान्ने कि नमान्ने? मैले मान्नुपर्ने किनभने यो आधिकारिक पत्र हो। मैले तपाईँको पत्रलाई पनि माने, तपाईँको पत्र पनि आधिकारिक हो। त्यो तपाईँ प्रधानाध्यापक हुनुहोस् या उहाँ हुनुहोस्, मलाई त्योसँग सरोकार भएन।
त्यही पोइन्टमा आउनु नि तपाईँ।
र म चाहन्छु कि तपाईँ दुवैजनाबाट कोही प्रधानाध्यापक नहुनुहोस्, किनभने तपाईँ दुवैजना गैर जिम्मेवार व्यक्ति हुनुहुन्छ।
त्यो यता सुन्नु,
कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? अहिले यसरी विद्यालयलाई अस्तव्यस्त बनाइदिने अनि प्रधानाध्यापक पदको लागि झगडा गर्ने?
को अस्तव्यस्त बनाएको छ
अहिले यो विद्यालयमा यो अभिभावकहरू यत्रो आज बिहानैदेखि यहाँ किन आएको छ?
यो? यति मात्रै अभिभावक हो यहाँ, अरू अभिभावक छ नि।
अझै धेरै छ त, अन्य धेरै छ त, अरूलाई काम पनि हुन्छ नि त, खेत जानुपर्ने हुन्छ, घाँस काट्नुपर्ने हुन्छ।
सबैलाई बोलाएर एक दिन आउनु, यता सुन्नु, सबैलाई बोलाएर एक दिन आउनु, अनि यहाँको यथास्थिति थाहा हुन्छ।
यहाँको यथार्थ बुझ्नलाई मलाई कुनै अभिभावकको जरुरत पर्दैन। यो विद्यालय पुगे नि त्यही बेला बुझिसक्यो विद्यालयमा कस्तो अवस्था छ, किनभने आज 3 वर्षदेखि प्रधानाध्यापक पदको लागि झगडा भइरहेछ।
तपाईँ एक दिन 3 वर्षदेखि भइरहेको छैन होइन।
यसरी इलिगल तरिकाले यहाँ चाहिँ अर्को विद्यालयको प्राइभेट विद्यालयको बालबालिकाहरूसँग पैसा लिएर सामुदायिक विद्यालयबाट परीक्षा दिन लगाउने तपाईँ जस्तो प्रधानाध्यापकहरूलाई जागिरबाट हटाउनु पर्ने के?
तपाईँ यदि मैले गरेँ भने म जागिरै छोडेर जान्छु।
यसको जिम्मेवारी चाहिँ कसले लिने त्यो भन्नुहोस् दुवैजनामा।
अहिले त मैले लिने नि, पालिकाले लेखेर दिएको छ, मेरो साइन सिग्नेचर जम्मै कुरो मेरो चलिरहेको छ, जिम्मेवार त अहिले म हुँ नि, एकदम जाने।
कारबाहीमा तपाईँ जाने हो?
यदि मैले गरेको छु होइन, मेरो गल्ती छ भने कारवाहीमा जान्छु
एकैछिन, यो जुन बालबालिकाहरू अनाधिकृत रूपमा यहाँ इक्जाम दिइराख्नु भएको छ, परीक्षा दिइराख्नु भएको छ, यसको नैतिक जिम्मेवारी तपाईँ लिने कि नलिने त्यो त्यति मात्र भन्नुहोस्, हो या होइन?
लिनुपर्छ
तपाईँ पनि लिनुहुन्छ? ल अब म केही भन्न चाहदिनँ। अब यो इक्जाम त अब हुन दिनुहोस्, किनभने यो बालबालिकाहरूको भविष्यसँग मेरो कुनै दुश्मनी छैन। म चाहन्छु उहाँहरूको भविष्य झन् उज्जवल होस् र तपाईँहरू जस्तो माफियाहरू यो शिक्षा क्षेत्रमा नहोस्, त्यसका निम्ति यसरी विद्यालयमा कुद्छु। र सम्बन्धित निकाय, सरकारवाला निकायलाई म के भन्न चाहन्छु भने यी दुवैजना प्रधान अध्यापकलाई अनुसन्धानको घेरामा लियोस्, छानबिन गरियोस्, उहाँहरूले चाहिँ कति कति पैसा उठाउनु भएको छ ती प्राइभेट विद्यालयको बालबालिकाहरूबाट, कस कसलाई बुझाउनु भएको छ, कस कसलाई बुझाएको छ, किनभने एक्लैको मिलोमतोमा त यति ठुलो काण्ड हुनै सक्दैन। यी दुवैजना प्रधान अध्यापकलाई कारबाही हुनैपर्छ। जानुहुन्छ नि सर कारबाही?
एकदम।
हो, तपाईँ पनि जानुहुन्छ सर?
मेरो गल्ती छ भने म जान्छु।
सर। उहाँ एकछिन सर, उहाँ मासी राहतको शिक्षक हो, म निमासी तृतीय श्रेणीको स्थायी शिक्षक, म 52 सालको आयोगबाट 62 सालमा नियुक्ति लिएको शिक्षक हुँ।
जानुहुन्छ नि सर?
यदि दिलीप सरलाई के अरे सिटरोल नम्बर चाहियो भने मेरो आवश्यकता पर्छ। जीवस सरको हार्ट एट्याक हुँदाखेरि मैले उहाँलाई सिटरोल नम्बर दिएर उहाँको उपचार खर्च उपदान माथिबाट मन्त्रालयबाट दिलाएँ। अनि ठिक छ, यदि राहत शिक्षकको अधिकार छ भने, नियमसङ्गत मिलेको छ भने, एउटै नियमावलीमा यदि उहाँ स्थायी हुनुभयो कि राहत हुनुभयो होइन, म स्थायी हो, स्थायी हो, थाहै हो, मेरो सिटरोल नम्बर छ।
तपाईँ चाहिँ करार हुनुहुन्छ? तपाईँ स्थायी हुनुहुन्छ?
अनि दिलीप सरलाई रिटायर हुनको लागि सिटरोल नम्बर चाहियो, उहाँको सिटरोल नम्बरले काज दिँदैन। अनि दिँदैन, काज दिँदैन भने वार्डले प्रधानमन्त्री बनाउँदैमा कोही प्रधानमन्त्री बन्छ विद्यालयको?
होइन, प्रधानमन्त्री होइन सर, के प्रधान अध्यापक भन्छ त्यसलाई।
होइन, प्रधानाध्यापक होइन यो।
यो दुई दुईजना प्रधानाध्यापक कतै हुन्छ विद्यालयमा?
हो त, यहाँ छ त, यहाँ छ त।
कहाँ छ र? अरू कसैले पत्र लगाएको छ र?
उहाँ पनि पत्र देखाउनु भयो त मलाई।
प्रधानाध्यापक हुँदाखेरि खाता हुनु पर्यो नि प्रधानाध्यापकको नाममा।
खाता त उहाँ एकजना कुन सर हुनुहुन्थ्यो, उहाँले त हर हिसाब बुझाइराख्नु भएको छैन, उहाँ त देख्ने बित्तिकै भागिराख्नु भएको थियो।
ठिकै छ। ए उहाँको कुरा यदि खाता, एउटा कुरा उहाँको कुरा यदि
होइन, त्यो कुरो हो नि त। दिलीप सरले खाता चलाउनु भएन भने त उहाँ प्रधानाध्यापक हुँदा त चलाउनु पर्ने नि।
सर सुन्नुहोस् न, एक्सक्युज मी सर, यहाँ म तपाईँहरूलाई प्रधान अध्यापक बनाउन आएको होइन कि म त यो जुन इलिगल तरिकाले यो जुन धन्दा चलाइराख्नु भएको छ नि विद्यालयमा, यो चाहिँ बन्द होस् कि यहाँको बालबालिकाले राम्रो शिक्षा पाओस् के।
होइन, सोध्नुहोस् न, यहाँ अघि मलाई म्याक्सवेलको कुरा सोध्नुभयो, अरू ठाउँको
उहाँले पैसा लिनुभएको छ म्याक्सवेलबाट?
सोध्नु नि त उहाँलाई।
उहाँले त भनिराख्नु भएको छ मैले लिएको होइन।
किन किन प्रमाण चाहियो तपाईँलाई?
यो कुरा सोधिदिनु सर, यो कुरा उहाँलाई थाहा
तपाईँलाई प्रमाण चाहियो? यदि पैसा आएको छैन भने विद्यालयमा प्रमाण चाहियो तपाईँलाई?
दिनुहोस् न प्रमाण,
कस्तो प्रमाण चाहियो ल भन्नुहोस् त।
प्रमाण दिनुहोस् न। यदि पैसा लिएको छ भने प्रमाण दिनुहोस्। उहाँलाई अहिले यति बेला उहाँको जागिर छोड्नै पर्छ।
ल, यदि म्याक्सवेलको विद्यार्थी उहाँ ल्याउनु भएको होइन भने दिलीप सरलाई पनि थाहा छैन, यहाँ सबै 13 जना शिक्षकहरूलाई थाहा छैन, अभिभावकलाई थाहा छैन।
प्रमाण दिनुहोस् तपाईँ।
आज मैले भर्खर विद्यालयलाई विद्यार्थी चिने, अनि मैले यो कहाँबाट आएको भने म्याक्सवेलबाट हो। कहाँ छ यसको एडमिसन भन्दाखेरि त के अरे इएमआइएसमा छ। इएमआइएसमा गराउने मान्छे को हो त? म हुँ। यदि म हुँ भने म जान्छु।
उहाँ हुनुहुन्छ?
सोध्नुहोस्, सोध्नुहोस्, सोध्नुहोस्।
तपाईँ हुनुहुन्छ?
होइन, एउटा कुरा भन्नु ठिकै छ, उहाँलाई केही कुरा थाहा छैन भने म्याक्सलको गाडीमा पिकनिक किन गएको उहाँले सोध्नु त।
पिकनिक पनि खाइसक्नुभयो सर?
खाएँ,
हो?
म्याक्सलको गाडीमा म्याक्सलको सरहरूसँग पिकनिक किन जानुभयो उहाँलाई सोध्नु।
पिकनिक खाएँ, पिकनिक खाएँ,
यदि उहाँलाई केही कुरा थाहा छैन भने किन जानुभयो?
किन जानुभयो सर?
पिकनिक किन नजानु सर?
त्यो म्याक्सलको गाडीमा किन जानु?
विद्यालयको शैक्षिक भ्रमणमा विद्यार्थी जान चाहन्छन् भन्ने होइन।
त्यो म्याक्सलको गाडीमा, म्याक्सल स्कुलको गाडीमा जानु?
त्यो तपाईँ सोध्नुहोस् न, म त बिचमा उभिरहेको छु।
त्यो तपाईँ सोधिदिनु नि, म किन सोध्नु? त्यहाँ म्याक्सल स्कुलको पार्टी खाने उहाँहरू, काम गर्ने उहाँहरू, अहिले फसाउने मलाई
अब पहिला जे गरे गरे,
अरे होइन, पहिला प्रमाण तपाईँ किन जानुभयो?
दिन्छु म प्रमाण दिन्छु, प्रमाण दिन्छु।
म्याक्सलको स्कुलमा तपाईँहरू जुन जुन सरहरू यहाँबाट म्याक्सलको बस चढेर म्याक्सलबाट लिएर पिकनिक खान जानुभयो, किन जानुभयो, कुन अधिकारले भन्नाले तपाईँहरू मिलेको छ नि, चलखल भएको हो नि, गर्ने उहाँहरू फस्ने म।
चलखेल भएको हो? के छ सर?
होइन, कुरो यसो, म्याक्सवेलको विद्यार्थी पत्थरगढाबाट भोतार्दै थियो, अनि कहाँबाट उहाँलाई प्रिन्सिपल सर सम्पर्क गर्नुभयो, अनि प्रिन्सिपल सर र शिक्षाको विभागको हाकिम सरले इएमआइएसमा अपडेट गरिदिनु भयो। जीवस सर हुनुहुन्छ, जीवस सरको एडमिसन रजिस्टर छ। यदि एउटा विद्यार्थीको एडमिसन म्याक्सवेलको रजिस्टर मेन्टेन छ भने म यहाँ मेरो जागिर म राजीनामा दिन तयार छु।
हो?
हो,
अनि उहाँले पैसा लिएकै हो?
नलिकन कहाँ हुन्छ? त्यसै हुन्छ, त्यसै हुन्छ। म पिकनिक जान्छु भने पिकनिक विद्यार्थीको शैक्षिक भ्रमण हो, जानुपर्छ सालमा एकचोटि।
भ्रमण हो भने म्याक्सल गाडीमा किन जानु?
सरलाई अनुसन्धान हुनु पर्यो। हो,
अर्को गाडी छैन,
हिँडेर त जान पाइँदैन।
अनि उहाँले चाहिँ चलखेल गरेर यसरी चाहिँ इक्जाम दिन लगाएको।
होइन, कसरी चाहिँ विद्यार्थी कसरी आयो सोध्नुहोस् त उहाँलाई।
विद्यार्थी ल्याएको विद्यार्थी यो यस इमिसमा नाम थियो, अनि परीक्षा दिन त ल्याउनु पऱ्यो कि ल्याउनु परेन?
ल्यायो इमेज कसरी कसले भर्यो? मैले भरेँ?
तपाईँहरूले भर्नुभयो नि, त्यति बेला पर हुनुहुन्थ्यो दिलीप सरले गर्नुभयो नि, मैले त गरेको होइन, त्यति बेला त म पर थिएन, भर्ने काम त परको हो नि होइन?
एकदम होइन, एकदम होइन, होइन होइन।
सर यसो गर्नुहोस्, अब तपाईँलाई अरू केही भन्नु छ, प्रमाण छ?
म भन्छु, प्रमाण थुप्रो छ विद्यालयको। विद्यालयको अनियमितताको प्रमाण छ, विद्यालयमा चोरी भएको प्रमाण पनि छ। त्यसर्थ विद्यालयको हितमा र विद्यार्थीको हितमा कुरा गर्नुपर्छ। सबै शिक्षक हो, पहिला प्रधानाध्यापक होइन, पहिला शिक्षक, त्यसपछि प्रधानाध्यापक, त्यसपछि व्यवस्थापन समिति, त्यसपछि अभिभावक सङ्घ, त्यसपछि चाहिँ यो शिक्षाको हक होइन। जगलाई पहिला सम्हालो। जगले नियमसङ्गत यदि मलाई दिएको छ भने त्यो मेटाउन कसैले सक्दैन र मान्दैन पनि त हो।
होइन, त्यो ठिक छ, तपाईँ त्यो अदालतसम्म जानु होला, तपाईँ आफ्नो अधिकार सुन्नुहोस् न, सुन्नुहोस् न सर, एक्सक्युज मी सर, म तपाईँलाई प्रधान अध्यापक नियुक्त गर्न आएको होइन, प्रधान अध्यापक तपाईँ हो भनेर भन्न पनि आएको होइन।
होइन, त्यो अदालत म नमस्कार गर्छु, नमस्कार गर्छु।
मेरो जुन शिक्षासँग सम्बन्धित जुन प्रश्नहरू छ नि त्यसमध्ये तपाईँ उहाँले पैसा लिएको तपाईँसँग प्रमाण छ भने मलाई दिनुहोस्, छैन भने it's okay भयो होइन।
होइन, प्रमाण किन छैन? प्रमाण छ। प्रमाण भन्नाले यो दिन्छु नि, किन दिँदैन?
दिनु नि त प्रमाण।
प्रमाण अहिले दिन्छु, अहिलेको अहिले दिन्छु।
कहिले दिनुहुन्छ? ल दिइहाल्नुहोस् त।
प्रमाण के छ भने हामी शिक्षकहरू बैठक बस्दाखेरि त मलाई यो म्याक्सवेलबाट प्रति विद्यार्थी केही न केही रकम उठ्या छ। त्यो म्याक्सवेलको शिक्षक पनि हुनुहुन्छ।
तपाईँलाई कति थाहा छ कति उठेको थियो भन्नुहोस् न।
होइन, त्यो कुरा चाहिँ अब एकुरेट भन्दा पनि लुकाएर लुकिँदैन। अब ढुङ्ग्रो लुकाउनु र मही माग्न जानु भन्ने कुरा लुकिन्छ कहिले?
लुकिँदैन,
यदि ढुङ्ग्रो छ भने, म्याक्सवेलको विद्यार्थी छ भने त्यो दुधलाई लुकाएर लुकिँदैन कहिले पनि।
त्यो पैसाको चलखेल भएकै हो।
भागकै हो, भागकै हो, होइन, नभई हुँदै हुँदैन। अब म्याक्सवेलको शिक्षकहरू हुनुहुन्छ, उहाँ प्रधानाध्यापक हुनुहुन्छ र म निमित्त प्रधानाध्यापक, दिलीप सरको प्रधानाध्यापक म, दिलीप सरलाई रिटायर गर्ने म। यदि दिलीप सर खानु भएछ भने मैले उहाँलाई फरफराक दिएँ भने मलाई फर्काउनु पर्छ। यदि होइन अरू कसैले चाहिँ त्यसमा चलखेल गरिया छ भने यहाँ भनेको मतलब 8 क्लासमा अरू विद्यार्थीको पनि यहाँ भर्ना थियो भन्दा पनि अरू त्यहाँबाट रकम आएको रहेछ सरस्वती चन्दामा, सरस्वती पूजामा पनि।
हो
कति रकम आएको रहेछ सरस्वती पूजामा, त्यो अभिभावकसँग एकचोटि सोधीहरू त मभन्दा बेस्ट हुन्छ सर।
ल, तपाईँसँग के प्रमाण छ?
सभाबाट पनि आएको छ।
उहाँले गरेको मैले भन्दिनँ, किनभने त्यति बेला उहाँ पर हुनुहुन्थ्यो, उहाँ शिक्षक हुनुहुन्थ्यो होइन। त गर्ने काम त इमेज उहाँले त परको हो होइन, त्यो कुरा त परलाई थाहा हुन्छ, म उहाँलाई किन भन्नु होइन। त त्यो त त्यति बेलाको परलाई सोध्नुपर्ने। यो अभिभावकहरू प्रत्येक दिन विद्यालय डिस्टर्ब गर्न आउँछ,
डिस्टर्ब गर्न आउँछ कि कुट्न आउँछ?
त्यो पनि सुन्नु, त्यो होइन,
सुन्नु न, कुट्न आउँछ। कुट्न भन्न दिनु, कुट्न आउँछ।
एकैछिन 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 एकैछिन,
त्यो पनि
डिस्टर्ब के डिस्टर्ब गर्न आउँछ? तपाईँ पढाउन आउँदैन, तपाईँ पढ्न आउनु यो कोठामा लुकाउनुहुन्छ?
हेलो सर एकैछिन, हेलो सुन्नुहोस् न, हेलो हेलो एकैछिन एकैछिन शान्त हुनुहोस् के, एकैछिन एकैछिन सुन, मैले सोधिरहेको छु, म एकैछिन यहाँ आउनुहोस्, एकैछिन शान्त हुनुहोस् के।
तपाईँ कोठा यो कोठामा लुकाउनुहुन्छ? यो कोठामा लुकाउने कुरा हो, अफिस छ सर एउटा। जी, मेरो नाम बलराम यादव हो।
तपाईँको नाम भन्नुहोस् त। एकैछिन म सोध्दैछु, तपाईँको यो विद्यालयमा कतिजना बालबालिका पढिरहेछ?
मेरो यो स्कुलमा हजुर 5वटा, 2टा चाहिँ छोरो छ र 3वटा छोरी। यो हजुर 5, हजुर यो
एकैछिन भइसक्यो, अब 5जना है। उहाँको एकैछिन, उहाँको 5जना बालबालिका विद्यालयमा पढिरहेको छ। उहाँ ती बालबालिकाहरूले राम्रो शिक्षा पाओस्, सर म्यामहरूले राम्रो शिक्षा दियोस् भनेर त्यसका निम्ति आउँछ कि विद्यालय डिस्टर्ब गर्न आउँछ?
होइन, विद्यालय डिस्टर्ब गर्नु त्यसका निम्ति आएपछि भन्न दिनु पहिला, भन्न दिनु।
के डिस्टर्ब गर्नु भन्नु, आफ्नो पढाउँदैन आफूले।
त्यसको लागि आयो भने अभिभावकको काम के हो? विद्यालय आयो, एकछिन यसो सम्बन्धित व्यक्तिसँग कुरा गर्यो, गयो, त्यो काम हो कि 5-5 घन्टा 6-6 घन्टा विद्यालयमा बसेर सुन्नु बस्ने त हो नि।
बस्ने नि, बालबालिका पढिरहेछ, अभिभावक हो, आमा बुवा हो, माया लागिहाल्छ, बस्छ, तपाईँलाई के आपत्ति?
अनि जथाभावी कुरा गर्ने, केही आपत्ति छैन, डिस्टर्ब भइरहेछ नि,
अनि के डिस्टर्ब भइरहेछ? अभिभावक बस्दा तपाईँलाई डिस्टर्ब भइरहेछ?
जथाभावी बोल्छ।
विद्यालयमा के के समस्याहरू छ ल भन्नुहोस् त।
समस्या हेर्नुहोस् यहाँ सर वा यो रेकर्ड गरिरहेको छ। अझै रेकर्ड गर्नुहोस्, गर्नु अझै सुन्नु,
रेकर्ड छैन, फोटो हो। ए रेकर्ड होइन, फोटो
होइन तपाईँ भन्नुहोस् न के,
गर्नु छ, मलाई पनि गर्नुपर्छ।
उठाइरहेछ।
सुन्नु न, ल ठिक छ, सुन्नुहोस् रेकर्ड
ए रेकर्ड होइन बाबा, त्यो
तपाईँ भन्नुहोस् त, मलाई भन्नुहोस्।
पहिला सुन्नु, मेरो तपाईँलाई भन्छु म। यो समस्या भनेको उहाँ यो भन्छ म हेडमास्टर बनाउँछु, कसैले पिउनको नियुक्ति गर्छु, कसैले म एकाउन्टेन्टको नियुक्ति गर्छु। पैसाको लोभमा अरू स्कुलबाट मास्टर विद्यार्थी ल्याउँछ, पैसा खान्छ, यहाँ चाहिँ पढाउँदैन। एउटा अफिस छ, त्यो अफिसमा बस्दैन, अर्को अफिसमा बस्छ। अहिले आयो 12 बजे, अहिले आयो, तपाईँ हेर्नु आजको दिनमा परीक्षाको दिनमा 12 बजे अहिले स्कुल आयो, तपाईँ हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ।
त्यसो भए पहिला तपाईँ आजको हाजिरी काट्नुहोस् त सर।
यो हजुर त हेर्नुहोस् त, अरे 12
हाजिरी
म आएर गएको, मेरो कुरा सुन्नु न तपाईँ
बजे ल हेर्नुहोस्, आयो आयो किन गएको, के काम गर्न गएको?
कति बेला आउनुभएको थियो?
पहिला, मेरो कुरा सुन्नु।
कति बेला आउनुभएको थियो?
म स्कुलभन्दा 9:30 भन्दा पहिला नै आएको,
के गर्न आउनुभएको थियो 9:30 भन्दा पहिला?
परीक्षा सञ्चालन गर्न।
ए 9:30 बजे परीक्षा सञ्चालन हुन्छ?
ल हेर्नु
विद्यालय आउनु परेन, परलाई
त हाजिर किन गर्नु भएन?
हाजिरी नगरेर तपाईँ कहाँ जानुभएको थियो?
हाजिरी नगरिकन त्यो काम पर्यो एउटा बजारको।
के काम पर्यो भन्नु पर्यो, इमर्जेन्सी पर्यो के पर्यो?
ल भनिदिनुहोस्, उहाँ सोधिराख्नु भएको छ।
हामी अब आएको हो नि, हाम्रो विद्यार्थीको जिम्मा छ नि।
8 क्लासको फर्ममा सिग्नेचर गर्नुपर्ने थियो त्यो प्रवेश पत्रमा।
त्यो झुटो कुरो हिजो नै बाँडिदियो त्यो कुरा।
होइन, त्यो सुन्नु न तपाईँ पहिला,
शनिबारको दिनमा यो शुक्रबार बाँड्नुपर्ने कुरा शनिबारको दिनमा यसले प्रवेश पत्र दिइसकेछ। त्यसमा हाम्रो पनि छोरी छ 8 क्लासमा पढ्ने, उहाँको साइन गरेर उहाँले पठाइदिएको छ। शुक्र दिन दिन्छ भने अभिभावकले झगडा गर्छ।
के यो सर कस्तो भद्दा मजाक गर्नुहुन्छ के तपाईँ?
यो भद्दा मजाक, यो कमाउन यो राजनीति गर्न आएको हो यहाँ।
तपाईँ उहाँको कुरा सुन्नु कि मेरो कुरा सुन्नु तपाईँ?
यो यस्तो टिचर रहन्छ भने यो स्कुल बर्बाद हुन्छ।
सुन्नु पहिला, मेरो कुरा सुन्नु न पहिला।
यो बर्बाद गर्न आएको हो, यो राजनीति गर्छ, यो विद्यार्थी मास्टरहरूलाई बिगारेको छ।
हिजो है सुन्नु, हिजो जुन
यसको साथमा 2-3 जना टिचरहरू छ जो पढाउँदैन, आफू पनि पढाउँदैन। यो लुकेको एउटा रुम छ, त्यो लुकेको बसेको हुन्छ, एनी टाइम मोबाइल चलाएको हुन्छ। आजदेखि वाइफाईको लाइन काटिदिनुहोस्, यो वाइफाई चलाएको चलाइ गरेको हुन्छ। यो पढाउँदैन, एक दिन मिनट पनि पढाउँदैन, खालि राजनीति गर्छ, पैसा कम खोज्छ।
सबै दिन पढाउँछु तपाईँलाई भनेर हुँदैन यहाँ।
यसको भारमा सुन्नु सर, यसैको भारमा यसले यो राजनीति गर्छ।
अन्त के मैले मात्रै पढाएर पास हुन्छ?
यसले यो डिजाइनर हो, यो स्कुलको यो डिजाइनर हो।
यहाँ अरू पनि टिचर छन् उहाँलाई
यो स्कुलबाट गइसक्यो भने यो स्कुलको भविष्य बन्छ। यदि यो स्कुल रह्यो भने, यो स्कुलमा विद्यालयमा बन्यो भने यहाँ चलखेल गर्नु, यहाँको वडा अध्यक्ष लगायत यहाँको वडा अध्यक्षले पैसा खाएर यसको साइन गरेको छ। म यो दाबी गर्छु, म यो दाबी गर्छु, यहाँको वडा अध्यक्षले साइन गरेको छ यसको नाममा।
त्यो भन्नु न।
एक महिना मात्रै गर्छ, यो भोट हुँदै थियो त्यो बिचमा गरियो, त्यसको लागि कुनै कानुन लागेन। यहाँको 2-4 जना घुसखोरहरू छ जो पैसा खान्छ र उहाँको सङ्ग दिन्छ। यहाँले दोस्ती गरेको छ यो गाउँ समाजमा र यहाँले मिलो मतमा यो पढाउँदैन, केही गर्दैन कसैले। विद्यार्थी हाम्रो मारमा जान्छ, जसको विद्यार्थी छैन स्कुलमा उनीहरूले यहाँ स्कुलमा आएर धन्दा खेल गर्छ, उहाँसँग पार्टी खान्छ जनार्दन शाहसँग। जनार्दन शाहको यो स्कुलको प्रभाव बनाउनको लागि पैसा लिएको छ उहाँसँग। उहाँ स्कुलमा पढाउँदैन, उहाँ चाहिँ गुन्डा पालेको छ। हामी विद्यार्थीको अभिभावक बुवा, विद्यार्थीको बुवा भएको नाताले हामी आउँछौँ भने हामी माथि आरोप लगाएर उहाँले जेसे भन्छ ताकि यसले गाली दियोस्। तर हामी किन गाली दिन्छु, हाम्रो त टिचर हो, तर पढाउन आउँदैन, हाम्रो विद्यार्थी बसेको हुन्छ, हामीलाई रिस त उठ्छ, के गर्नु, तर केही भन्न सक्दैन। अर्को रुममा कुर्सीमा बसेर वाइफाई चलाएको चलाइ गरेको हुन्छ। यहाँको शिक्षा शाखाहरू मौन छ, उहाँ भोगिन्दर यादव पनि पैसा खान्छ। भोगिन्दर यादव मेन गुन्डा, यहाँ शिक्षाको बिगार्ने मेन गुन्डा भनेको भोगिन्दर यादव हो, जसलाई बिनी भन्छ। ऊ आज हाम्रो स्कुलमा पैसा खाएर यसलाई बनाएको छ, कति पैसा खाएको हो त्यो उहाँलाई थाहा होला।
यहाँ यस्तो जस्तो मास्टर हाम्रो मावि स्कुलमा पठाउँछ भने हाम्रो स्कुल बर्बाद हुन्छ र हाम्रो म्याक्सल स्कुलमा पैसा खाएर विद्यार्थीहरूलाई हेर्नुहोस् त, अहिले म प्रमाण के दिइरहेको छु भने रजिस्टरमा नाम 16 जना विद्यार्थीको मात्रै छ। 16 जनाको विद्यार्थीको नाम मात्रै हुँदा हुँदै 60 जना विद्यार्थी पैसा दिइरहेको छ। यो कसो लुकछुपी हो? चोर पक्कैदा चोर चाहिँ कति चोरी गरे पनि एक दिन प्रमाण दिनै पर्छ। अहिले चोर रङ्गे हात पक्राएको छ। 8 क्लासको विद्यार्थीको हाम्रो माविमा परीक्षा हुनुपर्ने हो, त्यसलाई राजनीति पठाइदिएको छ। यो घुसखोर अरूले नबुझोस्, यो घुसखोरले यस्तो घुसखोरी गरेको छ। यो पढाउन जान्दैन।
यहाँ आउनु। के तपाईँको परिचय भन्नुहोस् त,
यस्तो मास्टर हाम्रो स्कुलमा चाहिँदैन।
मेरो नाम सरोज कुमार यादव।
के छ यहाँ समस्याहरू, अन्य समस्याहरू?
समस्या तो बहुत छै, पढ़ाइ लिखाइ तऽ बहुत दिनसँ नहि भए रहल छै। लक्ष्मीए पूजासँ एहिठिना हमरो आरके जे छै आबऽ लागलियै तऽ 2 महीना 3 महीनामे तऽ बैंक स्टेटमेंट देलकै। 2-3 महीनामे बैंक स्टेटमेंट देलकै तऽ ओहो नहि दैवला भेलै। तऽ बहुत बात नगरपालिका दौड़ैत दौड़ैत एतऽ दौड़, आइ देबै काल्हि देबै, टाइम दए दै, नहि आबै, मास्टरे नहि आबै छै। तऽ हाजिरियोमे ओहिठिना देखबै जे कए दिना आब टाइम दए दै, हाजिरीपर नहि आबै। 10 बेर 5 बेर करैत करैतमे हमरो आरके थाकि गेलियै, पूरे पूरे थाकि गेलियै। तब जे छै तकर बाद जे छै एकरा बैंक स्टेटमेंटके जे छै वडा अध्यक्षके लए कऽ तिरलो चन्द्रिका आरके फल्लाँ फल्लाँ ई अपन आदमी सबके ग्रुप मिला कऽ ताहि दिनामे हमरो आरके छुट्टी रहै, हमरो आरके टाइम देने रहै ताहि दिना, लेकिन विदा रहै। विदा रहै तऽ 11 बजे फोन केलकै एहि फील्डपर ओतऽ ओहि पीपर गाछ तरमे। तऽ विदाके दिनमे जे छै ओहिठिनासँ पेपर लए कऽ एलै, बैंक स्टेटमेंटके खाली फोटो मात्रे, कोनो हर हिसाब नहि, फोटो लए कऽ एलै, ओहिठिना बैठल छै। ताबत हमरो आरके लेट भए गेलै, हमरो आरके जानकारी नहि छै, तऽ आइ छुट्टी छै तऽ हमरो कथी लए जेबै।
यानि कि सम्झिँदा भन्दा हिसाब किताबमा यहाँ चाहिँ गडबडी देखिएको छ, तपाईँहरूलाई चित्त बुझेको छैन।
हँ, सबै गड़बड़ छै, चित्त बुझेको छैन।
यहाँ चाहिँ पढाइ कस्तो हुन्छ?
पढाइ त धेरै खराब छ। मास्टर आउनुहुन्छ तर पढाइ लिखाइ भइरहेको छैन।
सर म्यामहरू समयमा आउनुहुन्छ कक्षा? अनि कहाँ गइराख्नु भएको छ? कहाँ गइराख्नु भएको छ? के तपाईँको परिचय भन्नुहोस् त।
साँचो, मेरो नाम कपिलदेव यादव। उहाँले साँचो ल्याइदिनु भन्नुभएको छ, त्यही भएर
तपाईँ कुन पदमा यहाँ कार्यरत हुनुहुन्छ?
म मावि हो, एकदम शिक्षक
शिक्षक हुनुहुन्छ कि तपाईँ खाता पनि हेर्नुहुन्छ यहाँको विद्यालयको?
हो। यता सुन्नु, म ब्याङ्कको स्टेटमेन्ट वडा कार्यालयमा बुझाइसकेको छु र यहाँ वडा अध्यक्षको रोबरमा सबै हिसाबबारी भइसकेको छ, होइन?
मलाई एउटा कुरा भन्नुहोस्, उहाँहरू चाहिँ एकैछिन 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 सर पक्नुहोस् न, उहाँहरू अभिभावक हुनुहुन्छ हो?
मैले त्यहाँ पनि साइन भन्नु भन्नु
हो, अनि उहाँहरूको बच्चा यसमा पढिरहेछ हो?
हो
विद्यालयको हरेक सूचना बुझ्ने जान्ने उहाँहरूको अधिकार हो कि होइन?
हो, एकदम हो,
अनि तपाईँसँग त्यो सूचना मागेको उहाँहरूले चाहिँ जुन हिसाब किताब माग्नुभयो अनि उहाँहरूलाई दिनुपर्ने कि नै?
एकदम दिनुपर्ने।
किन दिनु भएन त?
मलाई दिएछु नि त। यहाँ अभि होइन होइन, यही यहाँ बसेको थियो सबै अभिभावक, होइन, यहीँ स्कुलको प्राङ्गणमा टाइम दिएर अभिभावक, वडा अध्यक्ष लगायत सबै अभिभावकहरू बसेको थियो।
अनि वाडा कार्यालयमा दिएर हुन्छ सूचना माग्ने अभिभावक दिने वाडा कार्यालयमा?
ती मैले यहाँ सबैलाई हिसाब दिएको, साइन पनि उहाँसँग साइन पनि गराएको मैले यहाँ।
कतिजना 15 जनाको साइन छ भन्नुहोस् त,
हो, यो एकजनाको मात्रै छैन, अरू सबैको वडा अध्यक्षको पनि छ, भूभू विद्यालय व्यवस्थापन समितिको पनि छ, वडा अध्यक्ष सदस्य लगायत सबैको सिग्नेचर छ त्यहाँ, हो छ।
हो, अनि तपाईँहरूले चाहिँ
अनि मैले स्टेटमेन्ट पनि दिएँ, स्टेटमेन्ट मसँग माग्दा पनि ओरिजिनल
दिएको छ स्टेटमेन्ट?
होइन, स्टेटमेन्ट दिएको छ तर हिसाब दिएको छैन।
होइन,
छैन।
ऊ सरले भनेको
यता सुन्नु, स्टेटमेन्टमा जुन छ नि मैले सबै कुरा एकदम छर्लङ्ग लेखिदिएछु, हेर्नुहोस् तपाईँ।
होइन,
माथि माथि
अनि उहाँ के भनिराख्नु भएको छ?
दिएको छैन सर, पेपर दिएको छ तर हिसाब दिएको छैन।
खाजामा यति खर्च होइन, त्यहाँ खाजामा यति खर्च भयो, भवनमा यति खर्च भयो, सबै दिइसकेको म एकदम लेखेर त्यहाँ एकचोटि हेर्नु, एकचोटि त्यो हेर्नु भन्नुहुन्छ भने म भोलि
हातले लेखेर हुन्छ सर, स्टेटमेन्ट हुनु पर्यो सर।
होइन, कति विद्यार्थी तपाईँको स्कुलमा कति विद्यार्थी खाना खानु?
ल्याइदिन्छु म।
एक मिनट सर, कति खाना खानुहुन्छ, कति खाना दिनुहुन्छ तपाईँ,
हजुर एकैछिन
यहाँ हेर्नु,
कति दरमा यो
ल, तपाईँ यहाँ आउनुहोस् बरु, ल आउनुहोस् आउनुहोस्, एकैछिन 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 सर, यहाँ आउनुहोस् न,
एकछिन, तपाईँको स्कुलमा कति बच्चा पढिरहेछ अहिले? एकछिन सुन्नुहोस् न।
म हेडमास्टर होइन, होइन,
तपाईँ किन साइन किन गर्नुहुन्छ?
सुन्नुहोस् न,
सबै पैसामा किन साइन गर्नु?
खाता मास्टर हो, खाता मास्टर।
हेडमास्टर होइन भने त किन खाता चलाउँछ?
यता सुन्नु,
खाताको मालिक हो तपाईँ?
हेड म खाताको मालिक, खाता म चलाउँछु।
किन जब हेडमास्टर होइन सर त किन खाता चलाइरहेछ?
हेडमा यता सुन्नु, दिनु
किन जिम्मेवारी लिँदैन तपाईँ? किन स्टेटमेन्ट दिँदैन तपाईँ?
स्टेटमेन्ट दिएछु म,
एकैछिन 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 सुन्नुहोस्
कसको
वार्डको रहबर
न,
वार्ड हाम्रो होइन,
विद्यार्थी पढ्छ, हाम्रो
एकैछिन एकैछिन क्या,
त्यहाँ दिएको होइन मैले।
विद्यार्थीहरू पढ्छ भने हामीहरूलाई चाहिन्छ नि।
अहिले पनि त्यो चन्द्रिकालाई फोन गर्नु, तपाईँ
एकछिन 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 सुन्नुहोस् न सुन्नुहोस्,
विद्यार्थी पढ्ने हामीहरूको
चन्द्रिकालाई फोन गर्नु, वार्ड सदस्यलाई मैले दिएको स्टेटमेन्ट
हेलो एक्सक्युज मी सर, एकैछिन ल सुन्नुहोस् न सुन्नुहोस्, उहाँहरूलाई चाहिँ तपाईँ त्यो हिसाबबारी कहिले बुझाउनुहुन्छ ल अहिले भन्नुहोस्।
स्टेटमेन्ट त दिएको छ,
विद्यार्थी पढ्ने हामीहरूको हिसाब दिने उनीहरूलाई।
फेरि बुझाउनु पर्छ मलाई,
होइन त्यो उहाँहरूले सन्तुष्टि पाउनु
हिसाब त दिएको छैन।
बुझाउनु पर्छ।
भएको छैन, उहाँहरूको चित्त बुझेको छैन।
चित्त बुझाउनु पर्छ, 1 रुपियाँको हिसाब गरेर दिनुपर्छ,
अब चाहिँ त्यो हिसाब किताब कहिले बुझाउनुहुन्छ ल अहिले अन the क्यामेरामा भन्नुहोस् त उहाँहरूलाई।
क्यामेरामा भन्नुहोस्, क्यामेरामा भनिदिनु पर्यो,
फेरि मैले त्यो
एक एकको हिसाब दिनुपर्छ,
हजुर हिसाब किताब बुझाउनु पर्ने उहाँहरूलाई
बुझाइदिनु पर्यो।
पुरै चित्त बुझ्ने गरी।
ए ए ए
कहिले
गरी हो।
ए ए अब यो इक्जाम सक्न दिनु, त्यसपछि हो।
भन्नु, कहिले गर्नुहुन्छ? हो पक्का हो?
इक्जाम ठिकै छ, इक्जाम सक्न दिनु, अनि त्यहाँ मैले त म सबै चिज गरिसकेको छु, तपाईँ त्यही पनि भन्नुहुन्छ भने ठिकै छ।
नत्र फेरि म यहीँ छु सर। होइन, उहाँहरूको चित्त बुझेको छैन भने चित्त बुझाउनु पर्यो नि त।
एक एक रुपियाँको चित बुझाएर अनि हिसाब बुझाउनु पर्छ नि।
उहाँ
ल, इक्जाम पछि गर्नुहुन्छ?
हो, यस्तो यो 5
इक्जाम सक्न दिनु।
अरू छ सर एउटा कुरो, यहाँ 29वटा बिसारिया स्कुलमा मात्र विद्यार्थी छ यस स्कुल।
लाखको 5 लाखको यो भयो, यो भयो, त्यो गर्नु हुँदैन।
ल, एकैछिन म त्यो हेर्दैछु नि त।
नमस्कार, म मनोज यादव, यो महावीर माविको निमावि विज्ञान शिक्षक।
कानुन व्यवसायी हुनुहुन्छ, विद्यार्थी पनि कानुनको हुनुहुन्छ। मलाई एउटा कुरा भन्नुहोस्, यो दुईजनामा को चाहिँ प्रधान अध्यापक?
प्रधानाध्यापक शिक्षा ऐन नियमावली अनुसार मन्त्री परिषदको निर्णय अनुसार त हाम्रो जनार्दन के अरे यो गोपाल प्रसाद मण्डलज्यू निमित्त हुनुहुन्छ र हाम्रो जुन रिटायर्ड हुनुभयो श्री दिलीप कुमार यादवज्यू, उहाँ बसेर हामीहरूसँग छलफल गरेर एउटा शिक्षकको निर्णय गराएर उहाँले चाहिँ के कानुनमा के कसो मिल्छ, वकिलसँग पनि सल्लाह लिएर कहाँ के हुन्छ भनेर उहाँले चाहिँ निर्णय गरेर उहाँले चाहिँ निमित्त प्रको जिम्मेवारी दिएर चाहिँ जानुभयो र उहाँ अहिले चाहिँ उता
अनि यो दुईजना प्रधान अध्यापक पदको लागि दुईजना बिच झगडा भइरहँदा यो पढाइमा त ठुलो असर परेको छ नि त।
एकदमै असर परेको छ। हामी निमावि शिक्षक माविमा गएर यो बच्चाहरू कसरी राम्रो गरोस्, कसरी उन्नति प्रगति गरोस्, हाम्रो पनि नाम हुन्छ भनेर धेरै प्रयत्न गरेको हो सर हामी 3 वर्ष 4 वर्षदेखि। तर यहाँ मनोबल आत्मबल कहाँबाट टुटिरहेको छ भनेदेखि अब जति गर्दा पनि यहाँबाट जान्छौँ भनेदेखि हामीलाई तपाईँहरू पढाउँदैन, केही गर्दैन, त्यस्तो किसिमको कुराहरू आएर हाम्रो मनोबल चाहिँ घटिरहेको छ। तर पनि हामी चाहिँ प्रयासमा गरिरहेकै छौँ, अझै पनि गर्नेछौँ, त्यसमा केही छैन। तर हाम्रो चाहिँ दुई दुईवटा प्रधानाध्यापकको जिम्मेवारी निकायले दिएर, राजविराज नगरपालिका शिक्षा शाखाले दिएर हामीलाई चाहिँ एकदम अन्योलमा पारेर यो डार्क बनाइदिएको छ विद्यालयलाई।
बाल विकासमा छौँ, यो चाहिँ बाल विकासको कक्षा कोठा हो र यहाँ चाहिँ हामी विद्यार्थीको सङ्ख्या तपाईँहरू देख्न सक्नुहुन्छ मजाले। तपाईँको परिचय भन्नुहोस् त।
ए नमस्ते, मेरो नाम रामकुमारी यादव, म यो स्कुलको बाल विकास शिक्षिका।
यो चाहिँ यो बाल विकासमा कक्षा कोठाको यस्तो अवस्था हेर्दा यो तपाईँहरूलाई चाहिँ यो बालबालिकालाई पढाउन कतिको अप्ठ्यारो हुन्छ कि सहज हुन्छ?
धेरै अप्ठ्यारो हुन्छ हामीलाई सर। यहाँ हाम्रो बच्चाहरू यस्तो फोहोर छ, अब त्यो दुलोहरू पनि छ, दुलोहरू सर्ट पनि आउँछ यो बर्सात महिनामा। धेरै अप्ठ्यारो छ, कार्पेट पनि छैन, खेलौनाहरू पनि छैन हामीलाई।
अनि यहाँ चाहिँ राजविराज नगरपालिकाबाट अनुगमनहरू आउँछ कि आउँदैन?
आउँछ सर, हामी सबैलाई रिक्वेस्ट गर्छु सर, हाम्रो क्लासलाई अलिकति सुधारिदिनु, अलिकति राम्रो बनाइदिनु भनेर भन्छौँ। अब केही सुनवाई हुँदैन।
कसैले चासो लिएको छैन।
अह,
अब तपाईँहरू चाहिँ यहाँ शिक्षिका हुनुहुन्छ, पढाउन आउनै पर्ने हुन्छ, पढाउनु नै पर्ने हुन्छ, चाहे जस्तो पनि बाध्यता होस्, जस्तो पनि परिस्थिति होस्, पढाउनु पर्ने हुन्छ। तर कक्षा कोठाको यस्तो अवस्था हेर्दा चाहिँ चित्त दुखिरहेको होला, किनभने सानो बालबालिकाहरूको लागि नराम्रो भयो।
धेरै चित्त दुख्छ सर। अब के गर्नु त, अब हाम्रो यहाँ अब कसैले सुनवाई पनि गर्नुहुन्न। हाम्रो प्रत्येक बच्चा बापत त्यो नगरपालिकाले 500 रुपियाँ दिन्छ, अनि हाम्रो त्यो डिक्सनरी खर्च पनि दिन्छ। अनि त्यो हामी भन्छौँ खातावालाहरूले केही सुनवाई पनि गर्दैन। हामीहरू त्यही भन्छौँ, हाम्रै पैसाले यस्तो राम्रो बनाइदिनु, अह केही गर्दैन उनीहरू।
चासो दिएको छैन।
अह
हस्, यो विषयमा चाहिँ हामी हेर्छौँ है। हस्, thank you यहाँलाई।
हुन्छ।
जानकारी गरौँ, यति बेला दिवा खाजा खाइराख्नु भएको छ ती विद्यार्थी भाइ बहिनीहरू र उहाँको थालमा जुन यो रहेको छ खाजा तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भुजा, बन्दाकोपीको यहाँ सब्जी र यहाँ चाहिँ भुजा तपाईँहरू देखिराख्नु भएको छ। अब यी बालबालिकाहरू यसरी खाइराख्नु भएको छ, साँच्चीकै यो हेल्दी फुड हो त? जसरी सरकारले तोकिएको छ कि बालबालिकाहरूलाई चाहिँ डे वाइज तोकिएको छ कि फलानु दिन फलानु खाजा, चिलानो दिन चिलानो खाजा भनेर चाहिँ लिस्ट नै छ। तर यसरी चाहिँ यो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो सब्जीमा चाहिँ पानी र नुन तेल मात्र हालेर यसरी चाहिँ जुन बालबालिकाहरूलाई खुवाइरहेको छ, उहाँहरू अस्वस्थ हुँदा अथवा कुनै समस्या हुँदा यसको जिम्मेवारी कसले लिने त? यहाँ हेर्नुहोस्, यहाँ सबै भाइ बहिनीहरूलाई हेर्न सक्नुहुन्छ मजाले, यसरी हेर्नुहोस् है। हेल्दी फुडको नाममा यसरी जुन यो भुजा र यसरी जुन बन्दाकोपीको सब्जी उहाँहरूलाई दिइरहेको छ दिवा खाजाको नाममा, यो चाहिँ यो दिवा खाजाको पैसा चाहिँ कसले खाइरहेछ त? यी बालबालिकाहरूको नाममा आउने दिवा खाजाको लागि आउने ती पैसाहरू कसले लगिरहेछ त? तपाईँको परिचय भन्नुहोस् त।
म कमलनाथ यादव, म शिक्षा विकास समन्वय इकाइको शाखा अधिकारी।
म अरू विषयवस्तुमा तपाईँसँग पछि कुरा गर्छु, एकछिन यहाँ आइदिनुहोस् न सर। यो बालबालिकाहरूले यहाँ आउनुहोस्, यो जुन बालबालिकाहरूलाई यो जुन भुजा र यो जुन बन्दाकोपीमा झोल हालेर दिइरहेको छ, साँच्चीकै यो राज्यले यस्तै दिवा खाजाको व्यवस्था गरिएको छ?
अब यस्तो हो सर, यो नर्म्स अनुसार अब 6 दिनमा अब टाइम टेबल अथवा रुटिन बनाएर त्यो के के आउँछ कुन डे, अब सायद त्यो एक दिनको खाजा यही होला। अब 15-20 रुपियाँ कति छुट्याएको छ। अब त्यो अनुसार
यही भए पनि जहाँसम्म मलाई के लाग्छ भने सर, यसरी चाहिँ भुजा र यसरी चाहिँ यो बन्दाकोपीको झोल त दिँदैन होला, किनभने यो त हेल्दी फुड त भएन पक्कै पनि।
होइन, अब यो हेल्दी त होइन सर, होइन, तैपनि अब 20 रुपियाँमा उहाँहरूले के म्यानेज गर्न सक्नुहुन्छ?
त्यो गर्नुभएको रहेछ। म पनि आज फर्स्ट टाइमै आएको छु के अरे।
यो चाहिँ ठिकै हो तपाईँको भनाइअनुसार?
अब यो आज एक दिन मात्रै मैले देखेँ होइन, यो अब अरू डे के छ त्यो अहिले हेड सरसँग बुझ्नुपर्छ।
हजुर।
त्यो अब उहाँहरूले यसको रुटिन बनाउनु भएको छ कि नै त्यो पनि म हेर्छु। पर डे के के खुलाउनुहुन्छ त्यो पनि बुझौँला अहिले सर। त्यसपछि
यहाँ अझै यहाँ भित्र आइदिनुहोस्, यो अफिसभित्र, किनभने अन्य विषयवस्तुहरूमा पनि कुरा गर्नुपर्नेछ। यहाँ चाहिँ यो विद्यालयमा संक्षिप्तमा जानकारी गराउँदा एकजना प्रधान अध्यापक चाहिँ उहाँ अनि एकजना प्रधान अध्यापक कहाँ जानुभयो त?
यहाँ बस्नुहुन्थ्यो उहाँ कहिले पनि यहाँ बस्नुहुन्थ्यो।
है है उहाँ यहाँ चाहिँ दुईजना प्रधान अध्यापक है सर, मैले बुझेअनुसार दुईजना प्रधान अध्यापक हुनुहुन्छ। र यो जुन प्राइभेट विद्यालयको बालबालिकाहरू यहाँ नाम पनि छैन तर इक्जाम दिइरहेछ, यो कुन तरिकाले दिइरहेछ? तपाईँहरूको यो शिक्षा नियम ऐन सम्मत मिल्छ यो?
न यो एनसम्म त मिल्दैन। भर्खर म चाहिँ आएर अब कक्षा 8 को मैले हाजिरी हेरेँ सर, त्यहाँ 16 जना विद्यार्थीहरू रहेको देखिन्छ र इक्जाममा कतिजना विद्यार्थी यो स्कुलबाट एपियर भयो त्यो हेर्न बाँकी छ।
म 9 कक्षाको कुरा गरेँ,
8मा 58 जना
नौ क्लासको त मैले हेरेकै छैन सर, कतिजना छन्?
9मा पनि 16 जना छ मैले देखिसकेँ, तर यहाँ चाहिँ इक्जाम दिने सङ्ख्या विद्यार्थीहरूको 60 जना।
ए 9मा 16 जना मात्रै रहेछन्। ए त्यो चाहिँ नियमसङ्गत भएन, त्यो मिल्दैन त्यसरी चाहिँ होइन।
अनि यसमा चाहिँ मिलेन भने कारबाही कस कसले भोग्नुपर्ने, कस कसले कारबाही हुन्छ?
अब यो सबभन्दा पहिला त 70-75% हाजिरी नपुगेको खण्डमा विद्यार्थीले इक्जाममा एपियर नै गराउन पाइँदैन।
एक दिन हाजिरी भएको छैन।
त्यो हो, त्यो भएको छैन भने त्यो सबभन्दा पहिला त अब स्कुलकै कमजोरी हो के अरे, स्कुलले हेर्नुपर्ने हो। त्यो हाजिरी चाहिँ अब पुगेको छैन भने ती विद्यार्थीहरूलाई इक्जाममा एपियर गराउन नपर्ने हो। तर अब हजुरले भन्नुभयो अब म हेर्न बाँकी छ अहिले 9 क्लासको एटेन्डेन्स, त्यो म हेर्छु अहिले। अब यदि त्यहाँ त्यो हाजिरी पुगेको छैन भने सबभन्दा पहिला त हेड सरसँग मैले स्पष्टीकरण लिनुपर्ने हुन्छ होइन, हाजिरी नभएको
त्यो प्रमाणहरू सबै हामी दिन्छौँ यहाँलाई। यदि कुनै प्रमाणको आवश्यकता पर्यो भने, अपुग भयो भने प्रमाणको जिम्मा मैले लिएँ, कारबाहीको जिम्मा तपाईँले लिनुपर्छ।
हुन्छ चाहिँ। अब यो के छ यसको प्रोसेस होइन, कारवाहीको लागि अब कहाँ कहाँ बुझ्नुपर्ने हुन्छ, के कसो सिफारिस गर्नुपर्ने हुन्छ, मैले हाम्रो कार्यालय प्रमुख सरलाई पनि जानकारी गराउँछु। त्यसपछि अब के उचित कारवाही हुनसक्छ त्यसको लागि हामी सिफारिस गर्छौँ।
म एउटा लास्ट प्रश्न यहाँसँग गर्न चाहेँ, तपाईँहरू चाहिँ यो विद्यालयहरू भिजिट गर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न?
अब यस्तो छ सर, अब
यो अधिकारभित्र पर्दैन?
अधिकारभित्र त यस्तो छ, अब पालिकाको विद्यालय भिजिट गर्ने जिम्मा अहिले पालिकालाई नै दिएको छ। अब यदि हामी जिल्लामा जस्तै धेरै जनशक्ति पनि छैनौँ, तैपनि जति छौँ, यदि अब यो पालिकाको स्कुलमा आउनुपर्ने हो भने अब पालिकासँग कोअर्डिनेसन गरेर आउन मिल्छ।
त्यो डाइरेक्ट आउन मिल्दैन तपाईँहरूलाई पनि?
डाइरेक्ट त अब डाइरेक्ट पनि आउन मिल्छ, तैपनि अब नियमले के भन्छ भने कोअर्डिनेसन गरेर आउनुहोस् पालिकाको कर्मचारीहरूसँगै आउनुहोस्।
यो कोअर्डिनेसन भन्ने चिज नै नि सर ध्वस्त बनाएको छ कि, चाहे त्यो शिक्षा क्षेत्र होस् चाहे त्यो स्वास्थ्य क्षेत्र होस्, जति बेला कोअर्डिनेसन हुन्छ नि, कोअर्डिनेसन भयो त यहाँ त थाहा भइहाल्छ नि त, फलानु मान्छे अनुगमनमा गइरहेछ है, ल है सर म्यामहरू सतर्क बस्नु होला, हो कि होइन?
हजुर,
अनुभव गर्नुभएको छ?
त्यो त हो के अरे, तर कहिलेकाहीँ हामी चाहिँ विदाउट कोअर्डिनेसन डाइरेक्ट पनि जान मिल्छ सर, र जान्छौँ पनि। अब यो स्कुल त्यसरी चाहिँ परेन, हामी यो स्कुलमा डाइरेक्टली आएको छैनौँ। अब भविष्यमा त्यो त्यसै
यो यति बेला चाहिँ जुन यो इलिगल तरिकाले प्राइभेट विद्यालयका बालबालिकाहरू यहाँबाट चाहिँ इक्जाम दिइरहेको छ है, सबभन्दा पहिला प्रधान अध्यापकलाई कारबाही हुनुपर्ने, कति पैसा लिएको छ, कस कसलाई बुझाएको छ, यो खोज तलास गर्ने होइन तपाईँहरूको काम भयो सर। प्रमाण पुग्दैन भने मलाई भन्नुहोला, प्रमाणको जिम्मा मैले लिएँ, तर कारबाही गर्ने जिम्मा तपाईँको भयो।
ए हुन्छ सर, हुन्छ। अब त्यसको लागि के कसो हुन्छ मैले कार्यालय प्रमुखलाई जानकारी गराएर कति हदसम्मको यसको के गर्न सकिन्छ त्यो हामी गर्छौँ।
हुन्छ? किनभने मिस्टेक गरेको छ सर, गल्ती ठुलै गल्ती गरेको छ, शिक्षालाई खेल बनाइएको छ, कमाउने धन्दा बनाइएको छ, हो कि होइन?
त्यो त्यसरी त गर्न मिल्दैन। आफ्नै स्कुलमा पढेको विद्यार्थीहरूलाई मात्रै इक्जाम लिने हो के अरे, अरू स्कुलबाट ल्याएर फर्म भराएर इक्जाम त्यसरी लिन मिल्दैन।
त्यति मात्र होइन त, पैसा लिएर इक्जाम दिन लगाइरहेछ त।
त्यो पैसाको कुरो अब के हो, त्यो त्यसरी चाहिँ अनुसन्धानको पाटो रह्यो होइन। अब त्यो अनुसन्धान गर्दाखेरि अब त्यो भेटेको छ भने त्यसको
मैले एउटा अझै लास्ट प्रश्न यहाँसँग गरिहालेँ सर है। प्राइभेट विद्यालयहरू के गरेछ भने 5सम्म अनुमति लिन्छ, 6, 7, 8, 9, 10सम्म विद्यालय सञ्चालन गरेको हुन्छ होइन, र जति बेला मानौँ 5मा छ विद्यार्थी भने त्यहीँबाट पढ्छ, 6मा गयो भने त्यहाँबाट इमिस ट्रान्सफर गरिदिन्छ, इमिस मात्र ट्रान्सफर गर्छ, विद्यार्थी गर्दैन है। विद्यार्थी त्यही प्राइभेट विद्यालयमा पढेको हुन्छ, पढिरहेको हुन्छ, फी तिरिरहेको हुन्छ, तर इक्जाम दिन बेला बेलामा यो सामुदायिक विद्यालय धाइरहन्छ र त्यो बापत सामुदायिक विद्यालयको प्रधान अध्यापक लगायत शिक्षा शाखाको प्रमुखज्यूहरूले, कर्मचारीहरूले ठुलो रकम पाएको हुन्छ।
त्यो ठुलै विडम्बना रहेको छ सर यो सप्तरीमा। अब हामी पनि स्पेसली हाम्रो शिक्षा कार्यालयबाट हामी वैशाख जेठमा यही सन्दर्भमा यही विषयमा हामी अनुगमन पनि गरेको हो र धेरै विद्यालयमा हामी लगभग अनुगमन गरेको जति प्राइभेट स्कुल्सहरूमा पुग्यौँ, त्यसमा लगभग 80 देखि 90% विद्यार्थीहरू के कसो भेटियो भने पढ्ने अर्कै स्कुलबाट, तर चाहिँ फर्म भर्ने अर्कै स्कुल, र जुन जुन विद्यालयहरू जति क्लाससम्म अनुमति लिएका छैनन् त्यति क्लाससम्म विद्यार्थी राख्ने। र त्यसको लागि हामी सर तत्काल चाहिँ पहल पनि गरेको हो होइन, बन्द पनि गराएको हो। त्यहाँ मुचुल्काहरू जम्मै छ सर, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, त्यो फेरि सञ्चालन नै छ सर, त्यो बन्द भएको छैन।
त्यो बन्द गराएको विद्यालय फेरि सञ्चालन भइसकेको छ।
त हामी त पहल गरेको हो, त्यो हामी मात्रै होइन, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, स्पेसली अब पालिकाको अध्यक्षहरू राखेर पनि त्यसरी गरेको हो। तर ती स्कुलहरू बन्द भएनन् सर, यो ठुलै विडम्बना हो के अरे।
यो शिक्षा माफियाहरूले तपाईँ जस्तो कर्मचारीलाई पनि टेरेन, यो सिस्टमको मान्छेलाई पनि टेरेन।
अब अहिले त्यही देखिन्छ सर, अब हामीलाई पनि नटेरेको अवस्था छ के अरे।
तर पहल चाहिँ गरिराख्नु भएको छ निरन्तर।
पहल एकदमै सर हामी विगतदेखि नै गरेको हो, गएको वर्ष वैशाखबाटै हामी गरिरहेको छौँ। यो इलिगल रूपमा जति पनि अनुमति प्राप्त नगरेको विद्यालयहरू छन् ती विद्यालयहरू बन्द गराउने प्रयास पनि गरेको हो, तर ती चाहिँ अब हामी त्यसमा सफलता पाएनौँ, त्यो अझै पनि सञ्चालनमै छन् सर।
दुःख लागिरहेछ है।
त्यो चाहिँ अब दुःखकै कुरो हो सर, दुःख नै भन्नुपर्छ के अरे, हामी चाहिँ सफल भएनौँ त्यसमा, अझै पनि ती विद्यालयहरू सञ्चालनमै छन् के अरे। र फेरि पनि हामी जिल्ला प्रशासन कार्यालयसँग नियमित सम्पर्कमा छौँ। अब के गरेर हुन्छ, कसरी हुन्छ, यी अनुमति प्राप्त नगरेका विद्यालयलाई कसरी हामी चाहिँ बन्द गर्न सक्छौँ, त्यो लिगल बनाउन सक्छौँ भन्ने प्रयास चाहिँ हाम्रो छलफल भइरहेछ सर। अब वैशाखदेखि फेरि पनि हामी यही विषयलाई लिएर हामी अनुगमन गर्नेछौँ र पक्कै पनि आशा छ अब केही हदसम्म सुधार हुन्छ भन्ने हामी।
हस् हस्, thank you.
हस् सर, thank you.
एकछिन पर्खिनुहोस्, म नोटै गर्छु, एकछिन पर्खिनुहोस्। ल भन्नुहोस् त, पहिला स्कुलको नाम भन्नुहोस्।
श्री महावीर माध्यमिक विद्यालय बिसरिया,
राजविराज नगरपालिका।
राजविराज नगरपालिका, वाडा नम्बर 13।
मैले लेखेँ सप्तरी राजविराज नगरपालिका वडा नम्बर 13।
अनि यो विद्यालयमा समस्या के छ भने दुईजना प्रधानाध्यापक छ है।
विद्यालयको नाम भन्नु न। नगरपालिका वडा नम्बर 13 भयो, अब नाम भन्नु न।
श्री महावीर माध्यमिक विद्यालय
श्री महावीर।
लेख्नुभयो।
लेखेँ।
अनि यहाँ समस्या के छ भने यहाँ चाहिँ दुईजना प्रधानाध्यापक छ र अर्को समस्या के छ भने यहाँ चाहिँ 9मा जम्मा 16 जना विद्यार्थी, तर प्राइभेट विद्यालयबाट पैसा लिएर प्राइभेट विद्यालयहरूले के गरे हुन्छ भने अनुमति लिएको हुँदैन, तर कक्षा चाहिँ माथिल्लोसम्म सञ्चालन गरेको हुन्छ है। पढ्ने चाहिँ ती प्राइभेटमै पढ्ने, अनि त्यहाँबाट यी प्रधान अध्यापकहरूले ठुलै रकमको चलखेल गरेर ती प्राइभेट विद्यालयमा पढ्ने बालबालिकाहरूलाई यहाँ चाहिँ सरकारीबाट इक्जाम दिन लगाइरहेको छ, इक्जाम दिइरहेको छ ती सरकार प्राइभेट विद्यालयको बालबालिकाहरूले।
ए अनि एउटा कुरा भन्नुहोस् त, एउटा कुरा भन्नुहोस् त।
र यो एउटा उदाहरण मात्र मैले भन्न चाहेँ माननीयज्यू यहाँलाई, किनभने यस्ता यस्ता गतिविधि धेरै भइरहेको छ।
सुन्नु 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 न, एकैछिन एकैछिन सुन्नुहोस् न, एकछिन।
हुन त तपाईँलाई मैले पटक सुन्नुहोस् न एकैछिन, हुन त तपाईँलाई पटक पटक मैले समय मागेँ कि अन्तर्वार्ताको लागि समय दिनुहोस्, तपाईँले समय दिनु भएन, किनभने तपाईँ पनि नैतिक जिम्मेवारी लिनु चाहनु।
म मन्त्रालयमै छु, दिनदिनै मन्त्रालयमा हुन्छु, आउनु पर्यो नि त तपाईँ। र अर्को कुरा तपाईँ जानकारी लिनुहोस्, सुन्नुहोस्, एकचोटि तपाईँ आएर जानुभयो त कुन चाहिँ ठुलो पहाड तोडिहाल्नुभयो?
म आएको थिएँ त म्याम, तपाईँलाई पटक पटक म्यासेज गरेको थिएँ माननीयज्यू, यसरी तपाईँ चाहिँ झुटो नबोल्नुहोस्। सुन्नुहोस् न, मैले तपाईँसँग डिबेट गर्न खोजेको होइन माननीयज्यू, यो शिक्षा क्षेत्रमा
डिबेट म मेरो कुरा सुनिहाल्नु नि त, तपाईँ आफ्नै कुरा मात्रै बोल्नुहुन्छ।
भन्नुहोस् न, भन्नुहोस्, सुन्न बसेको छु त।
तपाईँको सबैभन्दा पहिले यो प्राध्यापक पठाउने काम स्थानीय निकायको हो, ठिक छ?
स्थानीय निकायको हो, स्थानीय निकायले हेल चक्राइ गरेपछि त तपाईँलाई मैले फोन गरेको।
सुन्नुहोस् सुन्नुहोस्, पहिला सुन्नुहोस् अनि बोल्नुहोस् न। कि त तपाईँ फोनै नगर्नुहोस् या त फोन गर्ने भने सुन्नुहोस् मेरो पनि।
तपाईँ बोल्नु भए त म सुन्छु,
तपाईँ अर्काको सुन्दै सुन्नुहुन्न, एकतर्फी बोल्नुहुन्छ।
तपाईँ बोलेपछि त म सुन्छु माननीयज्यू।
तपाईँले यो विषयमा भनेर कहिले पनि फोन गर्नु भएन, त्यो सम्झिनु होला।
हो हो, म यो सुन्नुहोस्, तपाईँ लाइभमा हुनुहुन्छ र यो सुन्नुहोस् न माननीयज्यू, तपाईँको प्रमाण पनि म राखिदिन्छु।
हो, एउटा कुरा सुन्नुहोस् सुन्नुहोस्, कम्प्लिट गर्न दिनुहोस्। तपाईँको मैले कम्प्लिट सुने, मेरो कम्प्लिट सुन्नुहोस्, मेरो कम्प्लिट पहिला कुरा सुन्नुहोस्, त्यसपछि तपाईँ भर्खर मलाई यो विषय भन्नुभयो। अब यो विषयको कुरा गर्नको लागि मैले त्योभन्दा पहिले त्यहाँका मेयरसँग कुरा गर्नु पर्यो, त्यहाँको प्रसँग कुरा गर्नु पर्यो, त्यहाँबाट भएन भने म सिडिओलाई बोलाउँछु र त्यसपछि नै म त्यहाँ एक्सनमा जान्छु, यत्तिकै गइहाल्छु। र त्यसपछि पनि तपाईँलाई म के जानकारी दिन्छु भने 12 क्लाससम्म स्थानीय निकायलाई दिएको अधिकार हो।
होइन म्याम, यो विद्यालयको मात्र समस्या होइन, मध्य प्रदेशकै विद्यालय सामुदायिक विद्यालयको यो अवस्था हो कि।
तपाईँ सुन्नुहोस्, हामीले के भने माथिबाट ओभरटेक गर्ने मात्रै हो, त्यो बाहेक यो अधिकार भनेको प्रको सरुवा गर्ने, डबल प्र बनाएर राख्ने त्यो स्थानीयको निकायको हो।
हजुर हजुर।
तपाईँले के मेयरसँग कुरा गर्नु भएन?
म्याम आज नि सयौँवटा सामुदायिक विद्यालयको रिपोर्टिङ गरिसके र तपाईँ त्यही भएर तपाईँको समक्ष त्यहाँ मध्य प्रदेशको शिक्षा मन्त्री कार्यालय पुगेको थिए।
खोइ त अनि एउटा प्रतिवेदन पनि मन्त्रालयमा आउनु पर्थ्यो नि त, खोइ एउटा पनि आएन।
जब स्थानीय तहले जिम्मा नलिसकेपछि अनि तपाईँ जस्तो माननीयहरूले चासो लिने कि नलिने मन्त्री भइसकेपछि
अनि यो सङ्घ सरकारले हामीलाई अधिकार दिनु पर्थ्यो नि त, संविधानले हामीलाई यो अधिकार दिएन।
अनुगमन गर्ने अधिकार तपाईँहरूको छैन माननीयज्यू?
नदिँदा पनि हामीले कुरा गर्छौँ, सुन्नुहोस्, नदिए पनि हामी कुरा गर्छौँ। तर के भने मलाई अहिलेसम्म न एउटा तपाईँ लिखित कुनै डकुमेन्ट कसैले पठाएको छ, न यो विषयमा यसरी क्लियर गरेर कसैले कुरा गरेको छ। अनि कसरी तपाईँ यो कुरा सुनिहाल्छु म?
माननीयज्यू, अब तपाईँ के गर्नुहोस् भने अलिकता यो शिक्षाप्रति तपाईँको ध्यान केन्द्रित होस् शिक्षा मन्त्रीज्यू, मैले यति मात्र आग्रह गर्न चाहेँ।
तपाईँको आग्रह मैले स्वीकार गरेँ, म यसमा पहल गर्छु। मलाई हिजो पनि अस्ति 2-3 दिन पहिले पनि एउटा सप्तरीको विद्यालयको विषय आएको थियो, तपाईँले जानकारी गराइदिन्छु म। त्यहाँ तालाबन्दी भएको, मैले त्यहाँ सिडिओदेखि लिएर सबैसँग पहल गरेर त्यहाँ मैले मिटिङ राख्न लगाएर त्यहाँको प्रयास मैले गरेँ। तर म के भन्दैछु भने जानकारी त आउनु पर्यो नि, कसैले पनि एउटा जानकारी पठाउँदैन त।
ठिकै छ। हुन्छ हुन्छ, अलिकता पहल गर्नुहोस् है माननीयज्यू। अपेक्षा राखेको छु हामीले। दर्शकबिन जानकारी गरौँ, उहाँ हुनुहुन्थ्यो मध्य प्रदेशको शिक्षा मन्त्री रानी तिवारीज्यू। हुन त उहाँसँग अन्तर्वार्ता लिन मध्य प्रदेशकै शिक्षा मन्त्री कार्यालय पुगेको थियो, त्यति बेला उहाँ पनि टाप कस्नु भएको थियो, उहाँले त्यति बेला जवाब दिन चाहनु भएन र अहिले फोनमा त बल्ल उहाँले चाहिँ फोनमा कसरी पन्छाउनु भयो त्यो कुरा यहाँहरूले चाहिँ प्रश्न बुझिसक्नु भएको होला। अब एउटा माननीय भइसकेपछि, त्यो पनि शिक्षा मन्त्री भइसकेपछि यो यस्ता सामुदायिक विद्यालयहरूको अनुगमन गर्ने कि नगर्ने, त्यतिकै बसेर यो अनुगमनको नाममा भत्ता खाने, त्यसरी गर्न मिल्छ? पक्कै पनि मिल्दैन। र यो गैर जिम्मेवारी तरिकाले जुन तपाईँले जवाब दिनुभएको छ नि, यसरी चाहिँ जवाब नदिनु होला। र जुन यति बेला यो शिक्षा क्षेत्रमा व्यथितिहरू रहेको छ, विकृतिहरू रहेको छ, जुन समस्याहरू रहेको छ, यी समस्याहरूप्रति तपाईँहरूको ध्यान केन्द्रित होस् र यी समस्याहरू समाधान होस्, यी सम्पूर्ण नेपालीहरूले अपेक्षा गरेको छ, आश बोकेको छ। मैले पनि आश बोकेको छु। र यति बेला जुन यो सामुदायिक विद्यालयको अवस्था हामीले देखाए, जुन अवस्था यहाँहरूलाई देखाइरहेका छौँ, साँच्चीकै भन्नुपर्दा यो सामुदायिक विद्यालय होइन, यो चाहिँ भ्रष्टाचारको अखाडा हो, राजनीतिको केन्द्र हो भनेर बुझ्न सकिन्छ। यो विद्यालयमा जम्मा दुईजना प्रधानाध्यापक छ। अब तपाईँहरू सोच्नुहोस् त, यो एकदमै हाँसो लाग्ने कुरा भएन, दुईजना प्रधानाध्यापक छ है। र ती दुईजना प्रधानाध्यापक आज 2-3 वर्षदेखि आफैमा लडिरहेको छ। यो सामुदायिक विद्यालयको शिक्षाको स्तर अवस्था ध्वस्त भइरहेको छ, आर्थिक अनियमितता, आर्थिक चलखेल पनि त्यतिकै भइरहेको छ। र सम्बन्धित निकायसँग म अनुरोध गर्न चाहन्छु, राजविराज नगरपालिका शिक्षा शाखाका प्रमुख भोगेन्द्र यादवज्यू, उहाँ चाहिँ शिक्षा शाखाको प्रमुख हुनुहुन्छ, तर त्यो शिक्षाको लागि होइन, फेरि त्यो ती गरिब दलितका बालबालिकाहरूको लागि होइन, त्यो चाहिँ कमाउनलाई, शिक्षा क्षेत्रलाई कमाउ धन्दा बनाउनलाई, शिक्षा क्षेत्रमा आर्थिक चलखेल गर्नलाई शिक्षा प्रमुख जस्तो पदमा बस्नु भएको छ। हिजो अस्ति हामीले समाचार बजाइदिएका थिए कसरी चाहिँ 500 रुपियाँको दरले चाहिँ प्रत्येक बालबालिकाहरूबाट उठाइरहेको थियो, इलिगल तरिकाले असुली गरिरहेको थियो। यस्ता व्यक्ति शिक्षा क्षेत्रमा प्रमुख पदमा बसेर यदि शिक्षा क्षेत्रलाई चलाइयो भने, ड्राइभ गरियो भने पक्कै पनि दुर्घटना हुन्छ, किनभने एउटा भ्रष्ट मान्छेले कहिले पनि राम्रो सोच्नै सक्दैन र त्यो पनि यो गरिब दलितको बालबालिकाहरूको लागि। जुन शिक्षकको नाममा माफियाहरू रहेको छ, त्यस्ता त्यस्ता व्यक्तिलाई, ती भ्रष्ट व्यक्तिलाई कारबाही होस्, कडाभन्दा कारबाही गरियोस् ताकि यो शिक्षा क्षेत्रमा सुधार आओस् र ती गरिब दलितका बालबालिकाहरूले राम्रो शिक्षा पाओस्, पढ्न पाओस्, अनुरोध गर्न चाहन्छु। देख्न सक्नुहुन्छ मेरो पछाडिमा यो भौतिक संरचना एकदम मजाको यहाँ चाहिँ निर्माण भइसकेको छ, तर हालसम्म चाहिँ यसमा चाहिँ +2 सञ्चालन हुन सकेको छैन। यस्तो यस्तो भौतिक संरचनाहरू बनाएर यस बेवारिसी अवस्थामा छोडिदिन्छ। अब यस्ता यस्ता संरचना बनाउनुको कारण के त? मात्र कमिसन र पिसीको लागि संरचना भवन निर्माण भइयो, टेन्डर भइयो, त्यसबाट कमिसन आयो, पिसी आयो, त्यसपछि विद्यार्थीहरूले पढ्न पाओस् नपाओस्, ती संरचनाको ती भवनको उपयोग होस् नहोस्, तर कमिसन पाइहाल्यो, त्यसपछि सिद्धियो कुरा।
दुई वर्ष भइसक्यो बनेको, 2 वर्ष बनिसक्यो बनेको, तर नाममा 10+2 चलाउँछु। यो पनि भवन लायो 25 लाखको, त्यसमा पनि पैसा खाइदियो, बजेट उठाइदियो, झाल ढोकाहरू झुलिरहेको थियो। हामीले अख्तियारमा निवेदन दियो, अख्तियारवालाले जब कारवाही चालु गर्यो अनि चाहिँ यो चाहिँ मर्मत सुधार सुचारू भयो। उनीहरू पैसा खाइसक्यो, उठाइसक्यो अनि झुलिरहेको थियो यो झाल ढोकाहरू। अनि इटहरी गएर निवेदन दिएर मुद्दा चलायो अख्तियारमा। अनि अख्तियारवालाले आएर यहाँ चाहिँ कारवाही चलायो अनि मर्मत अलिकति निको पार्यो। अनि उनीहरू पनि के भयो के भयो मलाई थाहा भएन। अवस्था यस्तो छ अहिले। 10+2 चलाउनुको नाममा बहानामा यस्तो चाहिँ कुरा गर्यो, तर नाम लेखिदियो माथि, हेर्नु माथि लेखिसकेको छ 10+2, तर अहिलेसम्म क्लास उद्घाटन गरी केही गरेको छैन।